यो छिट्टै ढल्छ सरकार?
182 सिट भएको पार्टीको सरकार अरूका कारणले अहिले ढल्दैन, फालिन्छ नि सडकबाट। जसरी केपी ओलीजी फालिनुभयो त्यसै गरी बालेन्द्र शाह फालिनुहुन्छ। यस्तै काम गर्नुभयो भने अझ सत्ताको शक्तिमा पुगेर पनि उहाँहरू सिडिओ कार्यालय अगाडि धरना बस्नुहुन्छ र भन्नुहुन्छ सिडिओ र डिएसपीलाई बाँधेर लैजान्छु भन्नुहुन्छ उहाँहरू। हामीले चाहिँ त्यो केही भयो भने बित्तिकै भारत जाने बित्तिकै अब 52 लाख भोट हालेको पार्टीको सभापतिलाई त्यो भव्य स्वागत गर्ने भने त सिँगै देशका मान्छेलाई स्वागत गरे भने नि हुन्छ। सामन्तवादको कोणबाट तपाईँले हेर्नुहुन्छ भने प्रधानमन्त्रीको चिन्तनको कोणबाट चाहिँ उहाँले चाहिँ बटुक राखेर जो तमासा गर्नुभयो त्यो सामन्तवादी क्रियाकलाप हो, होइन? सामन्तवादको चाहिँ विचारधारा धर्म हो, त्यो धर्ममा आधारित शक्ति आधारित पूजापाठ गरेर शक्ति आर्जन गर्ने त्यो जनताले हालेको त्यो अथाह मतसँग उहाँको कुनै सानो सरकारै देखिन्न।
मेयर साहबको राजनीतिक पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष पोडकास्टमा हामी राजनीतिमा अहिले रास्वपाले कताको बाटो तय गरिरहेको छ र रास्वपाको सरकार बनिसकेपछि यो लगभग 3 महिनाको समयमा उसले के के काम गर्यो र हाम्रो राजनीति कता जाँदैछ, अब रास्वपाले कस्तो बाटो समात्नुपर्छ लगायतका विषयमा चर्चा गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, पूर्व वाइसिएल उपाध्यक्ष शिव फुयाल सर। शिव सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष गरी यो तपाईँले राजनीति परिवर्तन भएको बाटो पनि हेरिरहनु भएको छ, अगाडिदेखि राजनीतिमा पनि जोडिरहनु भएको छ। अहिले रास्वपाले जुन तहमा उसले आफ्नो ओभरटेक गर्यो अरू पोलिटिकल पार्टीहरूलाई, हेरौँ न यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूको जुन सङ्गठन थियो त्यो सङ्गठनलाई ओभरटेक गरेर जसरी सत्ता उसले प्राप्त गर्यो, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यसलाई जनताहरूको राजनैतिक पार्टीहरूले गरेको अलोकतान्त्रिक क्रियाकलाप, प्रजातान्त्रिक व्यवस्थामा के हुन्छ भने आफ्नो कुरा प्रष्ट साथ राख्ने र लोकतान्त्रिक विधि पद्धतिले शासन व्यवस्था चलाउने, त्यो राज्य सत्ताको मात्रै होइन कि त्यो चाहिँ पार्टी सत्तामा पनि त्यही कुरा लागू हुनुपर्ने ठाउँमा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ व्यक्ति केन्द्रित हुने र दाई सुप्रिमो र बाको पार्टीको रूपमा जसरी गयो त्यसले चाहिँ समाजको सङ्कटलाई हल गर्ने भन्दा पनि नेताहरूको सङ्कटलाई मात्रै हल गर्ने कुरामा जे कुरा लिएर गए र सत्तामा सरकारमा बस्दा जे काम गर्नु पर्थ्यो त्यो काम नगरेको र त्यसमा चाहिँ मानिसहरूको बुद्धि हुन्छ र तर्क हुन्छ भन्ने कुरालाई चाहिँ नजरअन्दाज गरेको परिणामका स्वरूप नेपाली समाजमा भएका विभिन्न कुराहरूको नकारात्मक पक्षलाई सामाजिक सञ्जाल र चाहिँ फेसबुक अथवा ट्विटरहरूमा मार्फत यो सुरु भएको असन्तोषको कुरा चाहिँ यो भदौ 23 र 24 मा आउँदा जुन रूपमा देखा पर्यो त्यो चाहिँ एउटा पराकाष्ठ थियो। त्यो टोटलमा त्यो राजनैतिक परिवर्तन थियो कि थिएन भनेर हेर्दाखेरि त्यसका चाहिँ सैद्धान्तिक वैचारिक र त्यसका स्थितिहरूलाई हेर्दाखेरि अब थुप्रै प्रश्नहरू उठ्छन्। जनताले चाहिँ राजनैतिक पार्टीहरूका अलोकतान्त्रिक गतिविधिहरूलाई चाहिँ विस्थापन गर्न खोजेका थिए र त्यो विस्थापन चाहिँ अर्को चाहिँ राजनैतिक शक्तिको रूपमा आएको रास्वपाले चाहिँ त्यसलाई चाहिँ क्यास गर्न सक्यो अथवा त्यो चाहिँ मतमा चाहिँ त्यसलाई मतमा परिणाममा चाहिँ ल्याउन सक्यो। त्यसकारणले परिवर्तन भयो कि भएन भन्दा चाहिँ चित्र परिवर्तन भयो, चरित्र परिवर्तन भयो कि भएन भन्यो भने चरित्र चाहिँ राजनैतिक व्यवस्थाको कोणबाट चाहिँ कुनै कुरा पनि परिवर्तन भएको होइन।
व्यवस्था एउटै रह्यो।
व्यवस्थाको कोणबाट कुनै पनि चिज परिवर्तन भएन। व्यवस्थाको परिवर्तन हुँदा चाहिँ जस्तै हामीले 46 सालमा पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ बहुदलीय व्यवस्था स्थापना भयो। 62-63 जनयुद्ध र 62-63 को आन्दोलनले चाहिँ संवैधानिक राजतन्त्र सहितको जुन सामाजिक व्यवस्था थियो त्यसलाई नै परिवर्तन गर्यो र त्यसले चाहिँ जनताका केही अधिकारहरू सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी गणतन्त्र चाहिँ त्यसले प्राप्त गर्यो। त्यो चाहिँ परिवर्तन थियो। अहिले भएको चाहिँ नेताहरूको प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री परिवर्तन भएको हो। राजनैतिक रूपमा सामाजिक रूपमा चाहिँ यो नयाँ कुरा भयो।
नयाँ आयो भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँले भन्नुभयो जस्तै जस्तो अहिले मान्छेले परिवर्तन खोजेको चाहिँ कस्तो परिवर्तन रहेछ जस्तो तपाईँलाई लाग्यो? जस्तो एउटा परिवर्तन त ल्याए नेपाली जनताले, जसरी आन्दोलन भएर त्यो 2 दिनमा जसरी विध्वंस भएर यो खालको परिवर्तन आयो, त्यसलाई पनि म्यान्डेट जनताहरूले मतले स्वीकारेको जस्तो देखिन्छ। त्यो चाहिँ कस्तो परिवर्तन खोज्या हो?
जनताले खोजेको परिवर्तन चाहिँ तिनवटा कुरा हो होइन, सुशासन, भ्रष्टाचार मुक्त समाज र बेरोजगारी समस्याको हल गर्ने कुरा खोजेको हो जनताले चाहिँ। जनताको चाहनाको कुरा गर्दा अथवा जहिले पनि आन्दोलन र परिवर्तनका कुराहरूले के गर्छन् त भनेदेखि भइराखेको कुराभन्दा नयाँ र अझ व्यवस्थित कुराहरू खोज्छ। अहिलेको चाहिँ यो सबै कुरा हेर्दा त्यस्तो भयो त भन्यो भने चाहिँ त्यो चाहिँ भएको छैन। अहिले चाहिँ स्थिति कस्तो बन्यो भने जनताले आफैले लडेर स्थापित गरेको आन्दोलनका प्राप्त उपलब्धिहरू पनि गुम्न खोजेको त होइन कतै भन्ने डर लाग्ने अवस्था त जनताले त्यो शङ्का चाहिँ हुन्छ।
डर लाग्ने अवस्था आयो।
डरै त किन मान्नु पर्यो, जनता त अधिकारको लागि सधैँभरि लडिरहन्छ नि होइन, राजनैतिक दलहरू सङ्गठनहरू त लडिरहन्छन् नि, त्यो कहिले तल कहिले माथि कहिले हार्ने कहिले जित्ने भयो भने चाहिँ अब लोकतान्त्रिक विधि पद्धतिभन्दा बाहेक गएर कुनै अर्को ढङ्गले शासन सत्ता कसैले चलाउँछु भन्यो भने त्यो त सहँदैन। त्यो कोणबाट हेर्दाखेरि जनताको आकाङ्क्षाहरू पुरा गर्न सक्छ कि सक्दैन? अहिलेको राजनीतिक परिवर्तनले भन्यो भने चाहिँ राजनीतिक परिवर्तन केमा भयो भन्ने ठाउँमा केपीलाई विस्थापना गरेर बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो। केपी ओलीको विस्थापन र बालेन्द्र शाहको त्यो सामान्यत संसदीय परिपाटीको एउटा चाहिँ नियमसम्मत कुरा पनि हो। त्यो एउटा चुनावमा जाँदाखेरि एउटा जित्छ अर्को हार्छ, हामीले त्यो त बारम्बार देखेकै हो। त्यसैले यो अहिले जुन भाषीहरू बनाउन खोजिराखिएको छ त्यसको एउटा कारण चाहिँ के हो भने नेपाली समाजमा आजको पुस्ता अथवा हाम्रो पुस्ता र हाम्रोभन्दा पछिल्लो पुस्ता चाहिँ समाजको ऐतिहासिक ढङ्गले समाजको अध्ययन अनुसन्धान र समाजका चाहिँ परिवर्तनका नियमहरूलाई नपक्रेर यो 20-30 सेकेन्डका कुराहरू हेरेर जुन धारणा बनाउने कुरा छ त्यसले चाहिँ समग्र रूपमा चाहिँ वैचारिक अस्पष्टता र विचारविहीन समाजको निर्माण हुन खोजेको हो कि भन्ने कुराको एउटा कोणबाट चाहिँ आशंका पैदा हुन्छ।
तपाईँलाई यो प्रश्न गर्नुको पछाडिको कारण मर्निङ सो the day भनिन्छ होइन, बिहानीले नै अब पछि के हुन्छ भनेर देखाउँछ। जस्तो राजसभाको झन्डै 3 महिनाको कार्यकालहरू हेर्दै गर्दाखेरि उसलाई भलै उसलाई चाहिँ के गर्दैछ भनेर अझै एक वर्ष हेरौँ भन्ने खालको एउटा परिस्थिति त छ, तैपनि 3 महिनामा उसले गरेका कामले यसले खोजेको वा जनताले खोजेको परिवर्तनको बाटोमा यो सरकार वा यो रास्वपा हिँड्छ हिँड्दैन भन्ने यहाँलाई चाहिँ के लाग्छ?
हिँड्दैन, जनताको परिवर्तनको आकाङ्क्षामा पनि हिँड्दैन र सरकारको रवैयाहरू हेर्दा चाहिँ तानाशाहतर्फ उन्मुख छ। जस्तै चाहिँ सरकार बन्ने बित्तिकै सरकार गठन भएको पहिलो मन्त्री परिषदको निर्णयले के गर्यो भने पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रिने कुरा गर्यो। त्यो कसको आधारमा गर्यो भनेदेखि चाहिँ कार्की आयोगको प्रतिवेदनको आधारमा भनेर त्यसमा पनि के भन्यो भने सुरक्षा निकायलाई पछि छुट्टै बनाएर गर्छु भनेर राजनैतिक रूपमा चाहिँ पूर्वाग्रही ढङ्गले राज्यको सुरुवात गर्यो। पूर्वाग्रही ढङ्गले राजनैतिक नेतृत्वहरूले गल्ती गरेका छन् र त्यो गल्तीको छानबिन हुनुपर्छ र कारवाही हुनुपर्छ, एउटा पाटो हो समाजको कोणबाट। यिनलाई मैले जसरी पनि पक्राउ गर्छु भनेर पक्राउ गरेर 12-15 दिन राखेर मुद्दा पनि चलाउन नसक्ने भने त सरकारको त सुरुमै चाहिँ सरकार त असफल भयो।
बदनियत थियो,
नियत भएस् त्यो पूर्वाग्रही भन्दा माथिल्लो केही पनि थिएन। केपी ओलीको कारणले यो सबै स्थिति बन्यो र चाहिँ 28-29 जना चाहिँ बालबालिकाहरूको जुन चाहिँ हत्या भयो। नेपालको राजनैतिक आन्दोलन हुँदाखेरि एकैचोटि त्यसरी एकै दिनमा त्यसरी मान्छे मारिएको थिएन। जनसङ्घर्षहरूमा र जनआन्दोलनहरूमा अब जनयुद्धको पाटोमा बेग्लै भयो त्यसको। त्यो राज्यको कोणबाट गरिएको सबैभन्दा ठुलो अपराध थियो हैन।
क्रूर अपराध थियो।
त्यो अपराधलाई त क्षम्य गर्न सकिन्न, त्यसका चाहिँ सम्बन्धित निकायहरूको बारेमा कारवाही गर्न त पर्थ्यो, तर त्यसको हुनुका कारणहरू पनि त खोज्नुपर्छ।
एउटा पक्षलाई जोगाएर अर्को पक्षलाई मात्रै कारवाही गर्छु भन्ने कुरा चाहिँ त्यो अलोकतान्त्रिक, अप्रजातान्त्रिक र त्यसका मूल्यताका विरुद्धका कुराहरू थिए।
तर यहाँ सँगै
पहिलो कुरा म तपाईँलाई सक्दैछु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो रास्वपा भन्ने पार्टीले चुनावमा जाँदा र चुनावका विभिन्न कुराहरूमा गर्दाखेरि के भन्यो भने जान्नेलाई छान्ने भन्यो, जान्नेलाई छान्ने भन्यो। के जान्ने र के छान्ने भन्ने चाहिँ अब जनताले अहिले आफूले बुझ्ने कुरा भयो। तपाईँ चाहिँ सरकार बनेको एक महिनामा दुईजना मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति बन्यो,
त्यो पनि विवाद बनेर विवादित,
होइन? विवाद बनेर टिक्न नसकेर दिनुपर्ने भयो, राजीनामा दिनु पर्यो। तेस्रो कुरा चाहिँ यो सरकारले गरिबीमाथिको जुन अत्याचार गर्यो यो त सामान्य कुरा छैन। यो चाहिँ जे जे नाममा जे जे कुरा गरे पनि सुकुम्बासीहरूमाथि गरेको अत्याचार चाहिँ अपराध हो। त्यस कारणले यसले के भन्यो, अब यो यही चाहिँ सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै उहाँको चाहिँ त्यो के भन्छ यो थापथलीको र यो गैरी गाउँको सुकुम्बासी बस्तीलाई चाहिँ जसरी नै हटाउने भन्ने हुँदा पहिलाको सरकारले अथवा प्रशासनले सहयोग नगरेका कारणले उहाँले हटाउन सक्नु भएन, उहाँले त्यसलाई बदला लिनुभयो र के भन्छ अब सुरक्षा निकायका तिनटैको उपस्थितिमा भयो त्यो।
सेना पनि आयो,
तिनटै सुरक्षा निकाय भनेपछि त सशस्त्र जनपद र चाहिँ सेना हुन्छ। तिनटै सुरक्षा निकायको बलजफतीमा जसरी निकालियो र जुन खालको स्थिति बन्यो त्यसले चाहिँ त्यो सुकुम्बासी बस्तीबाट चाहिँ सबैभन्दा धेरै भोट आएको थियो रास्वपालाई। भनेको आम जनताको चाहनाको विपरीत, जनता चाहिँ राम्रो होला भनेर हो, आफैले आफैलाई चाहिँ घात गर्ने खालको भने जस्तो स्थिति जो बन्यो। र तेस्रो कुरा चाहिँ सरकार बनिसकेपछि सुकुम्बासीमाथिको आक्रमण र चौथो कुरा चाहिँ अब यो अहिले चाहिँ राष्ट्रियता सम्बन्धी प्रधानमन्त्रीको जुन खालको चाहिँ नकारात्मक ढङ्गले नेपाली समाजको राष्ट्रियतामाथि उहाँले जे जसरी संसदमा प्रस्तुत गर्नुभयो त्यो त एकदम राष्ट्रघाती कुरा भनेर भन्नलाई हिचकिचाउनु पर्ने कुनै पनि कारण छैन।
अरू व्यक्तिले भए देशद्रोहीको मुद्दा लाग्थ्यो होला।
कस्तो हुन्छ भने हामीले चाहिँ 2054 53-54 सालदेखि राष्ट्रिय जागरण अभियान चलायौँ अखिल नेपाल जनवादी युवा लिगको नाममा। त्यसमा हामीले एउटा नक्सा चाहिँ बोकेर त्यसको लागि हामी हिँडेका थियौँ। त्यो हिँड्दाखेरि चाहिँ यो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको जमिन र लगायत 66 ठाउँमा जुन अतिक्रमण भएको छ र नेपाल र भारतको बिचमा यो सीमा सम्बन्धी विवादको कार्यदल बनेको छ सचिव स्तरीय, र त्यसको बैठकमा नेपालले बकाइदा साथ नेपालका कुन कुन ठाउँमा कति कति जमिन भारतले अतिक्रमण गर्यो भनेर प्रस्ताव पेसै गरेको छ, प्रमाणसहित पेस गरेको छ।
प्रमाणसहित।
र भारतले नेपालले काहीँ पनि गरेन भन्ने कुरा गर्दाखेरि प्रधानमन्त्रीले त्यस्तो ढङ्गले त्यो बोल्न मिल्छ? त्यो त बोल्न नमिल्ने कुरा बोल्या हो। बोलिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब त्यसको नजानेर भन्यो भने उहाँहरू जान्नेलाई छानेर आउनु भएको, उहाँहरू कसैसँग दोहोरो संवाद गर्नुहुन्न अथवा त्यसको बारेमा चाहिँ उहाँहरू चाहिँ मन्त्रालयका सचिवहरूलाई हाम्रा मन्त्रीहरूलाई नसिकाउनु भनेर निर्देशन जारी गर्नुहुन्छ भनिसकेपछि चाहिँ प्रधानमन्त्री चाहिँ हामीले केपी ओलीको यो जुन खालको अलोकतान्त्रिक क्रियाकलापको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौँ र जुन चरित्र चाहिँ लोकतान्त्रिक चरित्र भएन भनेका थियौँ त्यसको चाहिँ सयौँ गुणा बढी अलोकतान्त्रिक चरित्रको दिशामा रास्वपाको सरकार गएको छ। र प्रधानमन्त्रीले चाहिँ संसदप्रति जुन जवाफदेहिता, यो पुँजीवादी व्यवस्थाको मूल कुरा चाहिँ संसदीय राजनीति हो, यो भनेको चाहिँ प्रतिनिधि छानेर ल्याउने व्यवस्था हो।
हो,
विभिन्न समुदायका विभिन्न ठाउँमा प्रतिनिधिहरूलाई छानेर ल्याउने र यो संसदले प्रधानमन्त्री बनाउने हो। यो संसदको चाहिँ 182 सिट चाहिँ रास्वपाको उसमा आएको छ, 184 भयो भने 2/3 हुन्छ भनेपछि 2/3ले बनाएको सरकारको सरकार जो बनेको छ र गृह मन्त्रालय खाली छ। र चाहिँ अनि अब समाचारहरूमा के आउँछ भने प्रहरी केन्द्रीय कार्यालयले चाहिँ प्रधानमन्त्रीसँग चाहिँ संवाद र त्यसको चाहिँ समन्वय गर्न नसकेका कारणले अन्यलमा छ भन्ने समाचार आउँछ र विभागीय मन्त्रीसम्म बनाउन सक्दैन भनेपछि कता लाँदैछन् भन्ने कुरा एउटा देख्न सकिन्छ। दोस्रो कुरा चाहिँ सबै ठाउँमा जो आतङ्कको सिर्जना गरेको छ काम गर्ने नाममा, त्यसले चाहिँ उहाँहरूभित्रकै अन्तर्विरोधहरू पनि देखाउँछ। तेस्रो कुरा चाहिँ उहाँहरूको जो सांसद माननीयहरू हुनुहुन्छ उहाँहरूले कानुनलाई हातमा लिने र तथा नाम उहाँहरू जो अभियन्ता हुँदा, जो आन्दोलनकारी हुँदा उहाँहरू आफूलाई बोलेर जसरी प्रस्तुत गर्नुहुन्थ्यो, अहिले उहाँहरू सत्ता पक्षको म सांसद हुँ, माननीय हुँ भन्ने पनि कुरा बिर्सिनुहुन्छ र उहाँ पहिलाकै धङधङ्गी भन्दा पनि अझ अराजक, अझ सत्ताको शक्तिमा पुगेर पनि उहाँहरू सिडिओ कार्यालय अगाडि धरना बस्नुहुन्छ र भन्नुहुन्छ सिडिओ र डिएसपीलाई बाँधेर लैजान्छु भन्नुहुन्छ।
त्यही पहिलाकै धङधङ्गी।
उहाँहरूका माननीयहरू जितेर आउनुभएको, प्रत्यक्ष समानुपातिक जित्नु भएको माननीयहरू। घटनाहरूको बारेमा अनुसन्धान गर्नु, घटनाहरूलाई चाहिँ पीडितले न्याय पाउनलाई आवाज उठाउने कुरा चाहिँ हरेक नागरिकको कर्तव्यभित्र पर्छ, त्यो चाहिँ माननीयज्यूहरूको पनि कर्तव्यभित्र पर्छ। तर समाजको त्यो कुराभित्र लिएर जाँदा उहाँहरूले किन त्यसो गरेर हेर्नुहुन्छ भन्नु भने अब रासपाको चाहिँ अहिले जति पनि नेता भनेर देखा पर्नुभयो कुनै न कुनै विवादमा र कुनै न कुनै काण्डमा मुछिएका व्यक्तिहरू एकपछि अर्को चिन्ह चाहिँ कुनै न कुनै काण्डमा मुछिने जो स्थिति भन्यो त्यसले चाहिँ नेपाली समाजमा गम्भीर सङ्कट पैदा गर्छ कि। किनभने राजनीतिक चरित्र त हुनु पर्यो नि त। राजनैतिक चरित्र नभइकन एउटा राजनैतिक पार्टी कसरी चाहिँ समाज र देशलाई चाहिँ अगाडि बढाएर सुशासनसहितको समाजको निर्माण कसरी गर्छ भन्ने प्रश्न त उठ्यो नि त। त्यसैले मलाई मन लागेको छ मैले गर्छु भन्ने कुरा त त्यो त सम्भव हुन्न समाजमा, होइन? अब शक्तिको बलमा गर्ने हो भनेदेखि त जस्तै चाहिँ महेन्द्रले लोकतन्त्र लुटेर 30 वर्ष चलाए, 30 वर्षपछि त फालियो नि त, होइन? अब त्यसपछि चाहिँ काङ्ग्रेस एमालेको मात्रै दुई दलीय व्यवस्था थियो मोटामोटी रूपमा। 48 सालको चुनावमा चाहिँ काङ्ग्रेस र 205 सिटमध्ये चाहिँ काङ्ग्रेसको 114 र एमालेको 69 सिट थियो, होइन? झन्डै चाहिँ दुई तिहाईभन्दा बढी दुईवटा दलसँग मात्रै थियो। त्यतिखेर राप्रपाले 4, जनमोर्चाले 9, नेमकिपाले 2, यस्तै केही सिटहरू जितेका थिए, होइन? सद्भावनाले 3, त्यस्तै जितेर 205 पुगेको देखिन्छ। भनेपछि 62-63 को आन्दोलनपछि आउँदाखेरि विभिन्न शक्तिहरूको निर्माण थुप्रै भयो नि त। भनेपछि अहिले पनि रासपा एउटा शक्तिको रूपमा त आयो भनेपछि त्यो टिकाउ हुन्छ त भन्यो भने त्यो जनता र ठिक ढङ्गले काम गर्न नसकेपछि त त्यो पतन त एकदम छिटै हुन्छ।
जति चाँडो माथि गयो त्यति चाँडो ओह्रालो लाग्यो।
तपाईँलाई म अर्को एउटा कुरा पनि यसमा के थप्छु भने जस्तै रासपाप्रति चाहिँ नेपाली युवाहरूको यो मुखछाडा र गतिछाडाभन्दा बाहेकका मान्छेको भने है मैले ठुलो चाहिँ आश गरेका, आफ्नालाई केही नचाहिने तर समाज बनोस् भन्ने मान्छेहरूको सद्भाव चाहिँ थियो। यो कति टिकाउँछन् उनीहरूका गतिविधिहरूले टिकाउने हो, होइन? यसले ठिक ढङ्गले काम गर्न नसक्दाखेरि चाहिँ त्यो एउटा परिवर्तनको सम्भावना र चाहिँ मान्छेको सकारात्मक त्यो पक्ष चाहिँ एकदम कमजोर हुने र झन् बढी अराजक, झन् बढी निराशा र झन् बढी खतरनाक स्थितिहरू बन्ने र चाहिँ समाजमा साना साना ढङ्गका चाहिँ द्वन्द्वहरू अथवा चाहिँ झडपहरू हुने स्थिति बन्छ। त्यसैले त्यो कुराको कोणबाट हेर्दाखेरि उहाँहरूले गर्नुहुन्छ त भन्यो भने उहाँहरूका अभिव्यक्तिहरू, प्रधानमन्त्री नै त्यति अराजक हुनुहुन्छ होइन। तपाईँ प्रधानमन्त्रीका सबै चाहिँ उहाँले लेख्नुभएका फेसबुकका स्ट्याटसहरू हेर्नुभयो भने तपाईँले बुझ्ने के, उहाँको चिन्तनधारा बुझ्न सकिन्छ नि त। उहाँ कसरी सोच्नुहुन्छ र उहाँले के गर्नुहुन्छ भन्ने चाहिँ बुझ्न सकिन्छ होइन। त्यो बुझ्दाखेरि चाहिँ उहाँमा त्यो लोकतान्त्रिक चरित्रलाई सुहाउने कुरा चाहिँ केही पनि छैन।
ओके, यसलाई अलिकति सानो सानो टुक्रामा हेरौँ। जस्तो तपाईँले एउटा कुरा के भन्नुभयो भने सुरुमै रासपाको यसले केपी ओली र रमेश लेखकलाई जुन तरिकाले पक्राउ गर्यो त्यो चाहिँ अलोकतान्त्रिक भयो भन्नुभयो। तर यसमा अर्को बाध्यात्मक अवस्था पनि थियो होला नि। एक खालको तर्क के छ भन्दाखेरि जेनजी आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यही रासोपालाई म्यान्डेट दिए, म्यान्डेट दिइसकेपछि उनीहरूको अपेक्षा जो बालबालिकाहरूको हत्या भएको थियो उनीहरूमाथि कारवाही तुरुन्त हुनु पर्यो भन्ने खालको एउटा दबाब पनि थियो। त्यो दबाब थेग्न सक्ने अवस्था पनि थिएन भन्ने एउटा त्यो पाटो पनि छ र त्यसलाई पनि त सम्बोधन गर्नुपर्ने उसको बाध्यता थियो होला नि।
यसलाई कसरी हेर्नुपर्छ भने जस्तै चाहिँ उहाँहरूले त्यो बाध्यता थियो यो थियो भने पनि तपाईँले 72 सालको संविधानलाई मानेर त्यसको आधारमा चुनावबाट तपाईँले शपथ ग्रहण गरिसकेपछि तपाईँले त्यसको बारेमा ती दोषीहरू कोही पनि नउम्किनलाई चाहिँ तपाईँले गर्नुपर्ने सम्पूर्ण तयारीहरू र व्यवस्थित ढङ्गले कारवाही गर्ने र अझ नपुगेमा छानबिन आयोगहरू बनाएर अझ व्यवस्थित ढङ्गले कोही पनि उम्किन नपाउने गरी चाहिँ काम गर्नु पर्थ्यो कि पर्दैन थियो? गर्ने त त्यसरी होला नि। विधि पद्धति सबै चाहिँ भत्काएर गएर पक्रिनु भयो उहाँहरूले कारवाही गर्न सक्नुभयो त भन्दा त अदालतमा मुद्दा पनि चलेन भनिसकेपछि उहाँहरूको तर्कले त कुनै काम गरेन नि त, अनावश्यक तर्कले त काम गर्दैन नि त। हामीले के भनेको भने दोषी कसले करार गर्नुपर्छ? राज्यले अभियोग लगाउने हो, प्रहरीले अभियोग तयार पार्छ, अदालतमा मुद्दा चल्छ, अदालतले फैसला गर्छ। अदालतले के भन्यो भने तैँले यति दिनभित्र चाहिँ तैँले अब यो तिमीहरूले पक्राउ गरेर चाहिँ यो मुद्दा चलाउन सकेनौ भने छोडिदेऊ भन्यो। त्यसपछि चाहिँ 12 दिन राख्दाखेरि उपलब्धि के त हुन सक्यो त? हामीले त हेर्ने परिणाममा होला नि त, के लाग्छ भनेर हेरेर हुँदैन। जस्तै उहाँहरूले काठमाडौँको सिडिओलाई पक्राउ गर्नुभयो होइन, काठमाडौँको सिडिओलाई पक्राउ गरिसकेपछि बिहान पक्राउ गर्नुभयो, बेलुका छोड्नुभयो नि त।
छोड्नु हो।
छोड्नु त मिल्दैन नि त, किन छोड्नुभयो त भनिसकेपछि अब त्यहाँ केही समस्याहरू आएर कुनै पनि आन्दोलन भयो भने अब सिडिओले किन जिम्मेवारी लिने भन्ने हुन्छ होला नि त। त्यो प्रशासनको कुरा मलाई चाहिँ धेरै थाहा छैन, मैले आफूलाई थाहा नभएको कुरा बोल्नु हुँदैन। सबैको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी अन्तर्गत चाहिँ छानबिन आयोगहरू बनाउनुपर्छ, निष्पक्ष छानबिन आयोग। गौरीबहादुर कार्कीको आयोग भन्नुहुन्छ भने त उहाँहरूले गर्नुभएको अराजक र अराजनैतिक क्रियाकलापलाई चाहिँ सुनपानी छर्केर अरूलाई दोषी देखाउने हो भन्ने कुराको पुष्टि त मानवाधिकार आयोगको प्रतिवेदनले भन्यो। त्यो कुरा मैले भने होइन।
फेरि त्यसैमा पनि प्रश्न छ, त्यो अर्को पाटो भयो। जे भए पनि उसले गरेको काम चाहिँ हतारमा र निर्णय प्रक्रिया गर्दाखेरि जुन कानुनी आधार खोज्नुपर्ने थियो त्यो नदेखिकन गरेको कारणले ऊ कमजोर भयो।
होइन, उहाँहरूलाई के लाग्यो भने उहाँहरू चाहिँ अब जे गरे पनि हुन्छ, विधि पद्धति भन्दा नि आफ्नो मौखिक शासन चलाउने जस्तो उहाँहरूले चाहिँ जसरी गर्नुभयो त्यो कुराले चाहिँ उहाँहरूले त्यो जस्तै चाहिँ हाम्रो देशको हामीले चुनावपछि जसलाई चाहिँ गृहमन्त्री बनायौँ, अहिले त हुनुहुन्न, यो देशमा संविधान नै हुन्छ र भन्ने उहाँहरूको राजनैतिक चेतना हो। संविधान राखिदिउँ कि फालिदिउँ भन्ने लाग्यो भन्नुभयो होइन। भनेपछि राजनैतिक चरित्रमा हेर्नु पऱ्यो, तपाईँले वैचारिक चरित्रलाई हेर्नु पऱ्यो। त्यो हेर्दा केही पनि छैन। तपाईँको मनमा के के लाग्छ भन्ने प्रश्नले हल गर्दैन। तपाईँको मनमा प्रश्नहरू त लाग्न सक्छन्, त्यसलाई तपाईँले चाहिँ के भन्छ त्यसलाई केलाउनु पऱ्यो, केलाइसकेपछि त्यसको निष्कर्ष निकाल्नु पऱ्यो। त्यो निष्कर्षको आधारमा गतिविधि चलाउने हो कि मलाई लाग्यो गरौँ भन्ने हो भन्ने हुँदा चाहिँ उहाँहरूलाई लाग्यो गरौँ भन्ने कुरा गर्नुभयो, जुन कुराले चाहिँ ठिक ठाउँमा पुग्दैन।
अहिले पनि हेर्ने हो भने आजै हिजै बेलुकाको एउटा समाचार थियो, उपराष्ट्रपतिको सचिव जुन पुष्कर हुनुहुन्थ्यो उहाँले एउटा म्यासेज लेखेको आधारमा उहाँलाई 7 घन्टा थुनियो भन्ने खालको कुरा पनि देखिन्छ। र कतिपय घटनाहरू हेर्ने हो भने जस्तो विद्यार्थी सङ्गठनहरू खारेज, कर्मचारीहरूको सङ्गठन खारेज, होइन, यो यी जुन निर्णयहरू गरिरहेछ सरकारले, यो दुई धारमा समाज छ क्या नेपाली समाज।
यस्तो छ, तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई के लाग्छ भने मैले सुरुमै भने नि, यसको यात्रा चाहिँ तानाशाहीकरणमा छ। यो सके एकदम चाहिँ के भन्छ सबै चिजलाई चाहिँ बन्द गरेर मिले सामाजिक सञ्जाल बन्द गर्ने, तपाईँहरूका जस्ता पोडकास्ट चलाउनेहरू सबै बन्द गर्ने, भजन मण्डली मात्रै बनाउन खोज्नुहुन्छ उहाँहरूले। खोज्ने कुरा चाहिँ उहाँहरूको कसैले विरोध नगरोस् भनेपछि उहाँहरूका चाहिँ समर्थकहरूले सामाजिक सञ्जालमा आएर गर्ने गाली गलोजको त अब सीमा नै छैन होइन, उहाँहरू त्यस्तै चाहनुहुन्छ। तर उहाँहरूको चाहनाले हुन्छ त भनौँ भने आजको विश्व व्यवस्थामा विज्ञान र प्रविधिको कारणले कुनै पनि ठाउँका कुनै पनि सूचना नलुक्ने हुँदा चाहिँ उहाँहरूले चाहेर केही पनि हुन्न, उहाँहरूले प्रयत्न गर्नुहुन्छ। त्यो प्रयत्न गरे पनि के हुन्छ त भन्यो भने उहाँहरूले के भन्नुहुन्छ भने विद्यार्थीले राजनीति गर्ने होइन। आजभन्दा 2200 वर्ष अगाडि चाइनामा विद्यार्थीहरूले त्यो बेलामा 30,000को जुलुस निकालेर सङ्गठन गरेका रहेछन् क्या इतिहासमा। र यो पुँजीवादी व्यवस्थाको स्थापनापछि जुन खालका राजनैतिक आन्दोलनहरू विश्वव्यापी रूपमा भए त्यो दुई ठाउँबाट भएको छ। एउटा विश्वविद्यालयबाट, विश्वविद्यालयले वैचारिक काम गरेर वैचारिकता सहितको प्रष्टता सहितको विद्यार्थीहरूले सङ्घर्ष गरेका छन्। मजदुरहरूले आफ्नो हक र हितका लागि चाहिँ सङ्घर्ष गरेका छन्, जो ट्रेड युनियन मार्फत गरेका छन्। भनिसकेपछि उहाँलाई चाहिँ लाग्यो अनि चाहिँ हटाइदिन्छु भनेर हट्छ।
राज्यको औपचारिक निकायमा नबन्ने भने पनि ट्रेड युनियनको अधिकार चाहिँ विश्व मजदुरको युनियनले चाहिँ हजुर तपाईँले गर्नुभयो मान्छु भन्छ त, सम्भव छ? अनि उहाँले ट्रेड युनियनको अधिकारको चाहिँ जुन नेपालमा ट्रेड युनियन खोल्नुहुन्न भन्नुभएको छ, नेपालका 18 देखि 20 लाख मान्छे मिडल इस्टमा चाहिँ जो काम गरिरहेका छन् अरब राष्ट्रहरूमा, उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन र ट्रेड युनियन मान्यता अन्तर्गतको सेवा र सुविधा देऊ भन्ने चाहिँ नैतिक अधिकार रहन्छ? केही पनि हेर्न नपर्ने क्या कुनै पनि विषय। अनि अर्को चाहिँ विद्यार्थी सङ्गठनको बारेमा त हामीले भनेकै छौँ नि, अहिले परम्परागतका कुनै पनि कुराहरू चल्दैनन्। हामीले विद्यार्थी सङ्गठनको बारेमा के भन्यौँ भने विद्यार्थी युवा र चाहिँ ट्रेड युनियनहरूको बारेमा यदि पुनर्सङ्गठनहरू नगर्ने हो र चाहिँ पुनर्व्याख्या नगर्ने हो भने अब यसको औचित्य त सकिएको छ भनेको त सिद्धाउने भने त होइन नि त। विद्यार्थी सङ्गठनले विद्यार्थीका हक हितका र विद्यार्थीका चाहिँ आजको आवश्यकताको आधारमा मागहरू पेस गरेर सङ्घर्ष सञ्चालन गर्ने बेलामा अब विद्यार्थी सङ्गठनका नेता अध्यक्षहरू पनि चाहिँ राजनैतिक पार्टीहरूले मन परेकोलाई टिका लाएर जो बनाउने कुरा भयो, त्यो मैले सुरुमै भने लोकतान्त्रिक विधि पद्धति अन्तर्गत राजनैतिक पार्टीका नेताहरूले नगरेको अथवा राजनैतिक पार्टीहरूले नगरेको र कार्यकर्ताहरू चाहिँ यो के भन्छ आलोचनात्मक चेत नभएर नेताहरूको समर्थक पङ्क्ति जो बन्यो त्यसको परिणति हो। र त्यो अरू राजनैतिक पार्टीहरूमा हेर्दा त राजसभामा त झन् डरलाग्दो हो नि त। राजसभामा चाहिँ अन्धभक्त र चाहिँ यो मैले समर्थन गरे नेताले जे गरे नि ठिक गर्छ भन्ने त त्यो त आलोचनात्मक चेत होइन, त्यसले त नेतालाई सहयोग होइन, त्यसले त नेतालाई त विस्थापन गर्छ, त्यसले त नेतालाई कमजोर बनाउँछ। तपाईँलाई त्यो कुनै पनि पार्टी बलियो बनाउनु छ भने त्यहाँ एकदम चाहिँ
वैचारिक सङ्घर्ष चाहियो,
वैचारिक सङ्घर्ष पनि चाहियो। तपाईँ हरेक विषयमा तपाईँ बहस गर्नुहोस्, कुराकानी गर्नुहोस्, तर निर्णय भएको कुरा लागू गर्नुहोस्, त्यो हो नि त सङ्गठनको कुरा त, होइन? त्यसैले चाहिँ उहाँहरूले जे भनेर अहिले जसरी यो विद्यार्थी सङ्गठन ट्रेड युनियन खारेज गर्नुभयो भन्ने उहाँहरूले गर्नुभएको छ, यो खारेज हुन्न, सम्भवै छैन, खारेज हुन्न।
औपचारिक रूपमा त अब खारेज भयो।
होइन, उहाँहरूले खारेज गरिदिनु भयो, तपाईँलाई थाहा छै छैन, सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत यो कार्यान्वयन नगर्नु, यो खारेज हुँदैन भन्नु त।
तर एउटा समस्या थियो नि, यहाँले थाहा पाइरहनु भएको छ, जस्तो विद्यार्थी सङ्गठनहरूले विद्यालयहरूमा गरेको हडताल, त्यसले गरेको असर, अनि कर्मचारीहरूको ट्रेड युनियनले गरेका हडतालले सरकारले काम गर्न नसकेका कुराहरू एउटा आलोचनाको पाटो थियो, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्थ्यो?
त्यसलाई जस्तै चाहिँ त्यो हटाउनुभन्दा अगाडि ट्रेड युनियन सङ्गठन र चाहिँ विभिन्न चाहिँ त्यसका विज्ञहरूसहित बसेर तपाईँहरूले यी कामहरू गर्नुभयो नि त, तपाईँहरूको चाहिँ राजनैतिक काम यो थियो, योभन्दा गलत किन गर्नुभयो भनेर राज्यले चाहिँ अथवा त्यसमा छलफल गरेर त्यसलाई चाहिँ लोकतान्त्रिक र विधिसम्मत बनाउने भन्ने कुरा जाने हो कि त्यसको घाँटी निमट्ने हो? अधिकार प्राप्त गर्न सङ्घर्ष गर्ने सङ्गठनहरूको घाँटी निमट्ने हो? प्रश्न त त्यहाँनिर होला नि त। हामीले हेर्ने चाहिँ उहाँलाई यस्तो भयो काम गर्न, हामीलाई थुप्रै थाहा छ नि, समाजको चरित्र थाहा छ, मान्छेहरूका बारेमा थाहा छ, सङ्गठनले चाहिँ कुन गतिमा लियो भन्ने थाहा छ।
त्यसको कमजोरी चाहिँ पुराना दलहरूले त्यसरी जसरी सम्बोधन गर्नुपर्ने थियो वा जसरी सुधार गर्नुपर्ने थियो त्यो नगरेका कारणले आज यो खालको स्थिति आयो भन्ने त एक खालको तपाईँको अघि नै विश्लेषण भइसक्यो होइन। अब यो सरकार चाहिँ के होला त? अब यो जस्तो कर्मचारी सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, इभेन अब तपाईँलाई अहिले हेर्नुहुन्छ भने प्रहरीकै कुरा यहाँले गर्नुभयो होइन, जुन उनीहरूले चेन अफ कमान्डबाट काम गर्दाखेरि जसरी कम्युनिकेट गर्नुपर्ने हो त्यो कम्युनिकेट गर्न नपाएको लगायतका कुराहरू। अब कर्मचारीकै कुरा हेर्दाखेरि एक खालको त्राई त्राई भन्ने कुरा, सोध्ने कुरा, कसलाई सोध्ने भन्ने कुरामा पनि त्राई त्राई देखिन्छ। यसले चाहिँ कताको बाटो लान्छ त? अब यो छिट्टै ढल्छ सरकार?
होइन, सरकार ढल्ने बारेमा त 182 सिट भएको पार्टीको सरकार अरूका कारणले अहिले ढल्दैन। सरकार ढल्नु कि नढल्नु प्रमुख कुरा होइन, सरकार रहन्छ कि रहँदैन, बालेन्द्र शाहले 5 वर्ष चलाउनुहुन्छ कि चलाउनुहुन्न, अथवा रविजी फेरि बिचमा बन्नुहुन्छ कि बन्नुहुन्न, आजको प्रश्न होइन क्या। आजको प्रश्न के हो भने तपाईँले चाहिँ जस्तै हेर्नुभयो भने 74 सालको चुनावमा नेकपाले 175 सिट जित्यो र भोटको हिसाबले गर्दाखेरि 17 लाख भोट माओवादीको होइन, 33 लाख भोट एमालेको थियो, 50 लाख भोट त्यो बेला नै ल्याएका हुन्, 50-52 लाख भोटै ल्याएको हो नि त। त्यसपछि चाहिँ 79मा आउँदा जुन खालका परिणामहरू आए, र काङ्ग्रेस र एमाले मिलिसकेपछि 2/3 सरकार बन्यो, 176 जना थिए अहिले पनि। त्यो त विघटनमा, त्यो त सडकबाट विघटन भयो। अनि उहाँहरूले गरेका सबै अलोकतान्त्रिक क्रियाकलाप, अलोकतान्त्रिक अनि उहाँहरूका मुखछाडा समर्थकहरू सबैले भने भन्दैमा मान्छेले चाहिँ आफ्नो महँगीले पारेको प्रभाव, आफ्ना चाहिँ दैनिक जीवनमा पार्ने असरहरूको बारेमा चाहिँ हजुर तपाईँलाई 5 वर्ष भनेर नमस्कार गरेर हात जोडेर बस्छन् होला त, फालिदिन्छ नि सडकबाट। जसरी केपी ओलीजी फालिनुभयो त्यसै गरी बालेन्द्र शाह फालिनुहुन्छ। यस्तै काम गर्नुभयो भने, सुशासनको काम गर्नुभयो भने, लोकतान्त्रिक विधि पद्धतिमा आउनुभयो भने, राष्ट्रियताको सवालमा यस्ता चाहिँ के भन्छ राष्ट्रियता जस्तो संवेदनशील विषयमा यस्तो चाहिँ के भन्छ गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरूलाई चाहिँ सुधार गर्नुभयो भने एउटा पाटो हो, नत्र त कसरी हुन्छ? यो सङ्ख्या थियो भन्ने कुराले हुन्छ र? अहिलेसम्म भए म त देख्दिनँ, विश्वको कहीँ पनि त्यस्तो देखिन्न होइन। बङ्गलादेशमा शेख हसिनाको पार्टीले चाहिँ 2/3 ल्यायो होइन र?
भाग्नु पऱ्यो।
त्यसैले के हो भने यो राज्य व्यवस्थाका कुराहरू नबुझिकन, राज्यको सम्बन्धहरूलाई नबुझिकन अर्कालाई दोष थुपरेर तपाईँलाई यहाँ आएर यस्तो त सोधे हुन्थ्यो नि भनेर मैले बाहिर बसेर भने जस्तो हुन्न नि त। तपाईँले एउटा तयारी गर्नुपर्छ, तपाईँले एउटा चाहिँ के भन्छ तर्कशील तपाईँलाई पनि थाहा हुनुपर्छ। थाहा हुँदैन सोध्न सकिन्छ, जथाभावी मनमा आएको कुरा सोधेर हल हुन्छ त। तपाईँ चाहिँ उहाँहरूको मैले अहिले सबैको धेरै त म चिन्दिनँ, उहाँहरूले गर्नुहुन्छ जस्तै चाहिँ प्रधानमन्त्रीले संसदमा बोल्नु भएको कुरामा उहाँहरूले तमासा देखाउनु भयो।
अझ तपाईँलाई जोडेँ मैले, बचाउ पनि भयो क्या, जस्तो प्रधानमन्त्रीले जे कुरा बोले
अनि म तपाईँलाई म भन्दैछु यसैमा, जस्तै प्रधानमन्त्रीले भनिसकेपछि प्रधानमन्त्रीले त्यस्तो भन्न खोज्नु भएको होइन भनेर परराष्ट्र मन्त्रालयले एउटा प्रेस वक्तव्य जारी गर्यो
सरकारको प्रवक्ताले दिए।
होइन। अब परराष्ट्र मन्त्रालयको राज्यको नीति अन्तर्गत गल्ती भयो भने पनि बचाउने ढङ्गले त्यसलाई चाहिँ नर्मल गर्ने अथवा त्यसलाई सामान्य बनाउने ढङ्गले आएको छ परराष्ट्र मन्त्रालयको वक्तव्य। दोस्रो, सरकारको प्रवक्ताले बोलेकै होइन भन्ने ढङ्गले बोल्नुभयो। तेस्रो, राजसभाको सहमहामन्त्रीले यो कुराले चाहिँ एकदम झन् छिटो वार्ता हुन्छ र त्यसपछि समस्या समाधान हुन्छ भन्नुभयो हो।
अरू समर्थक त यी प्रमाण भनेर देखाउँ।
होइन, म तपाईँलाई बताउँदैछु, उहाँको सांसद बब्लु गुप्ताजीले भएर नभएको सिरामा चाहिँ त्यहाँ काम गरिराखेका पत्रकारहरूले जुन रिपोर्ट ल्याइराखेका थिए, इन्डियाकै त्यो उसमा गएर अनि चाहिँ यो भूमि मिचिएको छ भनेर त्यो जङ्गे पिल्लर देखाएर जुन हरकत गर्नुभयो, त्यस्तो यति संवेदनशील विषय, राष्ट्रियताप्रति यति संवेदनशील विषयमा उहाँले त्यो बोलिसकेपछि राजसभाले चाहिँ बैठक राखेर पार्टीको धारणा ल्याउनु पर्छ कि पर्दैन? राजसभाको चाहिँ के हो त यसमा नीति? राजसभाको नीति के हो? अनि प्रधानमन्त्रीले यो नजानेर भन्नुभयो होला, त्यस्तो त लाग्दैन। कुनै पनि देशमा, कुनै पनि संसारमा हामीले तिम्रा चाहिँ भूमि मिच्या थियौँ भनेर यसले त नेपालको राष्ट्रियताको कुरामा अनि अर्को तर्क गरिरहनु भएको छ, मैले हेरिरहेको छु। महाकाली सन्धि गर्नेहरूले गर्दा चाहिँ महाकाली सन्धि गर्नेहरूले चाहिँ अहिले यो राष्ट्रियताको कुरा गर्ने, एमसिसीको कुरा गर्नेले भन्नुभएको छ, त्यो कहीँ पनि मिल्दैन तर्कमा। त्यो टनकपुर सन्धि गरेर आइसकेपछि तपाईँले इतिहासमा हेर्नुभयो भने गिरिजाप्रसाद कोइरालाले विवाद कहाँबाट सुरु भयो भने अझ म तपाईँलाई जान्छु नेपालको राष्ट्रियता सम्बन्धी कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नु भइसकेपछि उहाँ भारत भ्रमण जानुभयो। जानु भइसकेपछि नदी साझा हो, पानी आधा आधा हो भन्ने आयो। नेपालसम्म आउँदा चाहिँ नदी पनि हाम्रै हो, पानी पनि हाम्रै हो भन्ने विवाद उठ्यो। त्यो उठिसकेपछि अब गिरिजाप्रसाद कोइराला जानुभयो र उहाँले टनकपुरको गर्नुभयो। टनकपुरको चाहिँ त्यो के भन्छ विद्युत निकाल्ने प्रोजेक्ट अन्तर्गत थियो। त्यो आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ सम्झौता भन्नुभयो। सर्वोच्च अदालतको त्यतिखेरको तपाईँले निर्णय हेर्नुभयो भने त्यो चाहिँ सन्धि हो भन्यो र सर्वोच्च अदालतले त्यसमा अर्को एउटा पनि के गर्यो भने राष्ट्रियता सम्बन्धी कुनै पनि सन्धि सम्झौताहरू गर्दाखेरि संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ भन्यो। त्यो भनिसकेपछि चाहिँ अब महाकाली सन्धि भयो।
महाकाली सन्धि हुँदा चाहिँ एमाले र काङ्ग्रेसले नै गरे हो। त्यसमा चाहिँ अब देशभक्त होइन, देशभक्त पक्षहरूले चाहिँ त्यसमा विरोध गरेका थिए।
राप्रपा पनि मिसिएको थियो।
त्यतिखेर चाहिँ 53 सालमा त्यो महाकाली सन्धि भइराख्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेको 2/3 थियो। त्यसमा चाहिँ त्यही कारणले एमाले भन्ने पार्टी विभाजन पनि भयो। त्यो कारणले हो कि होइन त्यसको अर्को कुरा हुन्छ। भनिसकेपछि त्यो विषयमा चाहिँ थुप्रै कुरा उठिसकेपछि जुन कुरा उठ्यो र त्यसले चाहिँ राष्ट्रघाती काम भयो महाकाली सन्धिको कारणले भनेर हामीले भनिराख्दा र हामीले चर्चा गर्दा पनि के गरेको भने आज भारतले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा त्यो सैनिक क्याम्प त छँदै थियो, बाटो पनि निर्माण गर्ने कुरा चाहिँ महाकाली सन्धिको कारणले भएको हो भनिसकेपछि चाहिँ यो 2077 सालमा राष्ट्रिय सहमतिको आधारमा जुन खालको त्यो हाम्रो गुमेको जमिनको नक्सा पनि गायब गरिएको थियो, त्यसलाई एकीकृत ढङ्गले चाहिँ अर्को संविधान संशोधन गरेर राष्ट्रिय एकताको आधारमा हाम्रोमा चाहिँ यहाँ राष्ट्रियताप्रति पनि थुप्रै प्रश्नहरू छन्। ढाका टोपी लाउने बित्तिकै त्यो चाहिँ नेपाली हुने, धोती लाउने बित्तिकै चाहिँ त्यो चाहिँ अर्को देशको हुने भन्ने यो जुन मनोगत कुरा छ त्यसलाई पनि तोडेर हिमाल पहाड तराईका सम्पूर्ण राजनैतिक शक्तिहरू र आम जनताको समर्थनमा चाहिँ त्यो चुच्चे नक्सा जारी भएको हो नि त। भइसकेपछि भारतले पनि एकदम गर्यो, भारतले पनि चाहिँ त्यसको अब्जेक्सन गर्यो हामीले निकालिसकेपछि र तपाईँ चाहिँ त्यो स्वास्थ्य मन्त्रालयबाट पछि त प्रकाशन भएनन् भन्छन्, एउटा चाहिँ शिक्षा र स्वास्थ्यमा भनेर त्यसले चाहिँ त्यो सीमाका सबै कुराहरू चाहिँ अलि व्यवस्थित ढङ्गले ल्याएको छ। त्यो अहिले त प्रतिबन्ध लायो, त्यो ओलीकै पालामा प्रतिबन्ध लायो, मन्त्री परिषदले त्यो वितरण नगर्ने भन्यो होइन, तर त्यसमा थुप्रै कुराहरू देख्न सकिन्छ होइन।
पुस्तक
त्यसैले यस्तो संवेदनशील विषय, यस्तो ऐतिहासिक विषयमा चाहिँ अनि कुतर्कहरू गरेर होइन 30 सेकेन्डका केही कुराहरू ल्याएर अनि त्यो चाहिँ अहिलेको चाहिँ यो राष्ट्रघातलाई चाहिँ प्रमाणित गर्न खोज्ने भने त यो त अपराध होइन,
देशद्रोही
देशद्रोही अपराधी काम हो नि। अहिले राजसभाका माननीयज्यूहरूले के भन्नु पर्थ्यो भने हामीले चाहिँ संसदमा तपाईँले आएर माफी माग्नुहोस् र यो गल्ती सच्याउनुहोस् र यो रेकर्डबाट हटाउने कुरा चाहिँ ऐतिहासिक हुन्छ भनेर भन्नु पर्थ्यो। त्यसो भन्न राजसभामा हुनुभएका अधिकांश चाहिँ अहिलेका माननीयज्यूहरूमा राजनैतिक चेतको अत्यन्त अभाव छ।
एकहोरो र भाइरल हुने जुन प्रवृत्ति छ त्यही प्रवृत्ति संसदमा पनि दोहोरियो भन्ने खालको एउटा आधार त देखिन्छ।
एउटा त्यस्तो देखियो, अलिअलि पोलिटिकल भए के भन्छ राजनीतिक चरित्र भएकाहरू चाहिँ ठ्याम्मै बोलेका छैनन्, पटक्कै बोलिरहेका छैन।
रास्वपा पनि विभाजनको सङ्घर्षमा हो कि
होइन, मैले अब त्यो त भन्दिनँ होइन, किन बोल्नु भएन उहाँहरू, किन चाहिँ उहाँहरूलाई किन त्यस्तो भइरहेछ भनेर तपाईँ चाहिँ केही त थाहा हुन्छ नि त। उनीहरूका अन्तर्वार्ताहरू हेर्दा, उनीहरूका बोलीहरू हेर्दा, उनीहरूका राजनैतिक गतिविधिहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरू जो जानुभएको छ उहाँहरू एकदम मौन बस्नु भएको छ। उहाँहरूले त्यो अन्धभक्त भएर बचाउने कुरा पनि गर्नुभएको छैन, विरोध पनि गर्नुभएको छैन। त्यो चाहिँ किन भइरहेछ त्यो चाहिँ बुझ्न सकिन्न। उहाँहरूका कुरा त्यो त बुझिन्न नि त।
केही त पोलिटिकल छन् जो राजनीति सिकेर आएछन्, बोलिरहेको छैन।
ती चाहिँ बोलिरहेको छैन।
जस्तो
जो चाहिँ जस्तै चाहिँ तपाईँ हामीले यो मोरङ 2 को सांसदको कथा सुन्यौँ होइन, 16-19 जनालाई त उसले डामेकै छ। त्यसैले यी विषयहरू हेर्दाखेरि अहिले हामीले राजसभालाई राजनैतिक भोट पाएको शक्ति तर राजनैतिक रूपमा विचारविहीन र दिशाविहीन भएको शक्ति हो।
दिशाविहीन,
र यो यसै गरी गयो भने चाहिँ यो चाहिँ काङ्ग्रेसलाई एमालेलाई कमजोर हुन 30 वर्ष 32 वर्ष लाग्यो, माओवादीलाई 18 वर्ष लाग्यो भने यो चाहिँ 2-3 वर्षभन्दा धेरै जाने स्थिति देखिन्न, आफ्नो कार्यकाल पुरा गर्ने स्थिति नै देखिन्न होइन गयो भने।
आफ्नो कार्यकाल पनि पुरा गर्ने देखिँदैन।
अब त्यसमा सुधार्यो भने के हुन्छ त भनौँ भने चाहिँ अब सुधार्यो भने चाहिँ फेरि अब हामीले यही हुनुपर्छ भन्ने नि यो सिस्टमभित्र अथवा यो व्यवस्थाभित्र जो आयो नि के हुन्छ र जनताको काम त खासै हुन्न। यो त पुँजीपतिहरूले के भन्छ सांसदहरू बनाएर सरकार बनाएर के भन्छ गरिब निमुखाहरूलाई लुटेर धनीहरूलाई पोस्ने सामाजिक व्यवस्था हो, पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्थाकै अन्त्य नगरी त आम जनताको त समस्या त हल हुन्न।
त्यसमा म आउँला, त्यो मध्यम वर्गको उत्थान लगायतका कुराहरू छन्, त्यसमा म आउँला। त्योभन्दा अगाडि यहाँलाई फेरि मैले जोडेँ, जस्तो हामीले सीमाको कुरा जोडिरहेको थियौँ। पछिल्लो दिन सभापति भारत भ्रमणमा निस्किने, अघिल्लो दिन बालेन्द्र शाहको अभिव्यक्ति संसदबाट, त्यो पनि संविधान भनौँ न संसद भने कानुन बनाउने सर्वोच्च थलोको रोस्टमबाट जसरी उद्घोष भयो, त्यसले एउटा हङ्गामाको बिचमा सभापति, रास्वपा सभापति रवि लामिछाने भारत गए, उनलाई त्यो खालको एउटा सम्मान दियो भन्ने खालको चर्चा पनि छ, देखिन्छ पनि होइन। भाजपा कार्यालयदेखि मोदीसँगको भेटघाटदेखि अहिले मुख्यमन्त्री उपमुख्यमन्त्री लगायतसँग भेटघाटको कुराकानी र उनले एउटा लेख आर्टिकल पनि लेखेको भेटियो, जसमा चाहिँ अब विकासको डेभलपमेन्ट डिप्लोमेसी भन्ने एउटा प्रश्न आएको छ। यो चाहिँ यिनीहरू बिचको कम्युनिकेसन नभइकन गएर आएको हो कि वा भारतले पनि यसमा चाहिँ र बालेनलाई काउन्टर दिनका लागि उसलाई चाहिँ अलिकति सम्मान बढाइयो भन्ने खालको पनि गरिन्छ र कतिपयले चाहिँ यो सिक्किम विलय हुँदाखेरि नै यस्तै थियो भन्ने तर्क पनि गर्छन् होइन। तपाईँलाई चाहिँ के लाग्छ यो डिप्लोमेसी कस्तो हो? जस्तो रास्वपाका सभापति जाँदाखेरि उसको सरकारले प्रवक्ताले भनेको यो चाहिँ सरकारको कुनै पनि यसमा सहभागिता छैन भन्थ्यो, पार्टी पार्टी हो भन्ने जस्तो देखिन्थ्यो, तर त्यहाँ गएर कुरा गरे हेर्दाखेरि पार्टी पार्टी टू भन्दा पनि यो चाहिँ सरकारलाई दिए जस्तै सम्मान गरिदियो भेटघाटहरू अरू लगायत भन्ने पनि छ। यहाँले कसरी हेर्नुहुन्छ त्यो सबै?
यो मलाई एउटा चाहिँ अनौठो के लागिरहेछ भने नेपाली समाजको यो चरित्र देख्दा नि कहिलेकाहीँ चाहिँ तपाईँलाई कसैले पाहुना बोलाएर गइसकेपछि तपाईँलाई त्यो उसको स्थिति अनुसार तपाईँलाई स्वागत गर्छ।
अलिकति म अझ तपाईँलाई सजिलो बनाइदिन्छु। योभन्दा अगाडि केपी शर्मा ओलीलाई भारत भ्रमण गराउने भनेर आरजु राणा देउवाले धेरै मेहनत गर्दा पनि नबोलाएको, त्यो अवसर नदिएको भन्ने चर्चा पनि छ है यसमा।
होइन, म तपाईँलाई त्यही भन्दैछु। अब धेरै त हामीलाई राज्यका भित्रका आन्तरिक कुराहरू हामीलाई थाहा हुँदैन। हामीले पत्र पत्रिका र सञ्चार माध्यममा त्यो पनि कति सत्य आउँछ समाचार त्यसलाई पनि हामीले हेर्नुपर्छ होइन। हामी पनि यो झुट र उसको प्रभावमा हामी पनि छौँ अलिअलि जस्तो लाग्छ। पहिलो कुरो चाहिँ बीजेपीले सबै उसका चाहिँ छिमेकी अरू राष्ट्रहरूलाई दुई पार्टी सम्बन्ध गर्ने, अहिले चाहिँ संसारको सबैभन्दा ठुलो चाहिँ राजनैतिक दलको रूपमा बीजेपी छ। किन चाइनामा त्यो चाहिँ राजनैतिक दल दलीय सिस्टम भएन र जनसङ्ख्याको हिसाबले चाहिँ 1.5 अरब जनसङ्ख्या भएको भारत चाहिँ स्वाभाविक रूपमा त्यो भारतीय जनता पार्टी ठुलो भइहाल्ने भयो।
छैन, ठुलो।
त्यसपछि त त्यो भारतीय काङ्ग्रेस पार्टी नै दोस्रो ठुलो हुन्छ होला होइन, अनुमानित लाउन सकिन्छ। भनिसकेपछि चाहिँ जनसङ्ख्याको सबै अनुपातमा भोटको हिसाबमा उसले एउटा चाहिँ सबै राजनैतिक दलका सबै प्रमुख मुख्य राजनैतिक दलका प्रमुखहरूलाई त्यो बीजेपी मुख्यालयमा बोलाउँछ, भेटघाट गर्छ र स्वागत गर्छ। त्यो सबैलाई गर्छ। तपाईँ हेर्नु होला, उनीहरूको वेबसाइटमा बसेर हेरेपछि धेरै देखिन्छ। नेपालमा चाहिँ अब अनपेक्षित जस्तो होइन, रास्वपा यसरी चाहिँ 2/3 लिएर आउँछ भन्ने अपेक्षा थिएन होला। तेस्रो चौथो अथवा पहिलो दल भयो भने बहुमत नआउने नेपालमा त्यस्तो थियो भन्ने एउटा अनुमान गरिराखेको बेलामा चाहिँ अब सभापति अहिले 52 लाख भोट प्राप्त गरेको राजनैतिक दलको चाहिँ सभापतिलाई सम्बन्ध विस्तारको लागि जो सम्बन्ध छ नेपाल र भारतको त्यसको लागि बोलाउने कुरा, पार्टीले बोलाउने कुरा पार्टीको कुरा भयो। पार्टीले बोलाइसकेपछि त्यो पार्टी भने त फेरि सत्ता पनि त हो नि त। बीजेपी सत्तासीन पार्टी हो, रवि नि सत्तासीन पार्टीको सभापति हो भनिसकेपछि त्यसको चाहिँ उनीहरूले आफ्नो कोणबाट आफूलाई एउटा भरलाग्दो शक्तिको रूपमा विश्वास गर्ने र कतिपय कुराहरू चाहिँ त्यहाँ थाहा नभएका, एक अर्को पार्टीको बिचमा थाहा नभएका कुराहरूको आधारमा चाहिँ रविलाई त्यहाँ बोलाउनु, रविले त्यहाँ जानु, आफ्नो कुरा गर्नु त्यो स्वाभाविक कुरा हो। त्यो एकदम बोलाएर तपाईँलाई घरमा कसैले पाहुना बोलाएर तपाईँको गच्छे अनुसार तपाईँलाई केही खानेकुरा दिनुभयो, खुवाउनु भयो गच्छे अनुसार होइन, अथवा अवस्था अनुसार पनि होला नि त। तपाईँ चाहिँ 2/3 सरकार के 2/3 बहुमत ल्याएको पार्टीको चाहिँ सभापति जाँदा र सामान्यतः राजनैतिक दल मात्रै खोलेको अथवा एउटा दुईवटा सिट भएको अथवा सिट पनि नभएकोलाई नि बोलाउन सक्छन् होइन। बोलाएकोलाई त एउटै त त्यो मान्यता त हुन्न होला नि त, तर बस्ने ठाउँ त एउटै हुन्छ होला। त्यसैले त्यो चाहिँ मेरो मालिकलाई चाहिँ त्यहाँको मालिकले गजब गर्यो भनेर यहाँ जो अगरबत्ती हालेर भजन कीर्तन गरिन्छ यो चाहिँ बेठिक छ।
हर्ष मनाऊ।
यो जोसुकै गए पनि हाम्रो चाहिँ समस्या के भयो भने रास्वपाले पुराना पार्टीहरूले चाहिँ यो यो खराब गरे भनेर भन्ने त्यही त्यही कुरा चाहिँ रास्वपाले किन दोहोऱ्याएको, अचम्म लाग्दो चाहिँ त्यहाँनिर छ क्या। त्यसैले अब अन्तर्विरोध छ कि छैन भन्ने कुरा चाहिँ त्यो मैले जान्ने कुराभित्र पर्दैन। अनुमान लाउँदाखेरि चाहिँ अब एक थरीले के अनुमान लगायो भने भारत यो नेपालमा चाहिँ परम्परागत रूपमा चाहिँ एउटा भारतीय शक्ति थियो, नेपालको चाहिँ विभिन्न ठाउँमा चाहिँ के भन्छ हस्तक्षेप गर्न सक्ने शक्ति थियो र अर्को चाहिँ अप्रत्यक्ष ढङ्गले छिमेकी भएको कारणले चाइनाको पनि यहाँ प्रभाव छ भन्छन्, अनुमान सुन्ने हो होइन। त्यो बिचमा चाहिँ अहिले युरोप र अमेरिकनहरू हाबी भए र त्यो युरोपियन अमेरिकन हाबी हुँदा र अहिले चाहिँ बालेन्द्र सरकारका सबै मन्त्रीहरू चाहिँ बारबरा फाउन्डेसन, युथ काउन्सिल र अर्को के एउटा संस्थासँग आबद्ध भएका 8-10 वर्षसँग त्यसैमा काम गरिराखेको त्यो हुँदाखेरि चाहिँ कतै युरोप अमेरिकनहरूप्रति चाहिँ बढी लगाव भएर यो छिमेकीहरूसँग चाहिँ अब अलि चाहिँ उनीहरूको इच्छा विपरीत अथवा उनीहरूको चाहिँ आफ्नो सार्वभौम सत्तामा कुनै असर पो पार्छ कि भन्ने आशंका पनि भएर पनि त्यो बोलाएको हो कि भन्ने केही मान्छेहरूका पूर्वानुमानहरू लेख अनुसन्धानहरूमा त्यस्तो देखिन्छ। तर अहिले अब त्यो जाने बित्तिकै हामीले एउटा हाउगुजी गरेर अब जान्छ यो सरकार फेरिन्छ बन्छ भनेर यो अनावश्यक हल्लाहरू गर्नु चाहिँ त्यो धेरै राजनैतिक रूपमा धेरै उचित हुन्छ जस्तो लाग्दैन।
त्यो हाम्रो पुरानो संस्कार हो जस्तो देखियो।
हामीले चाहिँ त्यो केही भयो भने बित्तिकै भारत जाने बित्तिकै अब 52 लाख भोट हालेको पार्टीको सभापतिलाई त्यो भव्य स्वागत गर्ने भने त सिँगै देशका मान्छेलाई स्वागत गरे भन्ने नि हुन्छ होइन। दोस्रो कुरा चाहिँ अब त्यो सिक्किमको प्रधानमन्त्रीलाई बोलाएर त्यहाँको चुनावद्वारा गरेर जसरी चाहिँ विलय गराइयो भन्ने छ, अहिले चाहिँ संसारमा भौगोलिक रूपमा विलय गराउनु पर्दैन है। हाम्रो देशमा चाहिँ शक्तिशाली राष्ट्रहरूले आफ्ना अनुकूलताका सबै काम गरेकै छन् नि त, हामी अनुमान त थुप्रै लाउन सक्छौँ नि। त्यसैले अहिले भौगोलिक कब्जा होइन क्या, तपाईँको मानसिक रूपमा कब्जा गरेकै छ। तपाईँ चाहिँ देशका नागरिकहरूलाई सोध्नुभयो भने जाने बित्तिकै शक्तिशाली राष्ट्रहरूमा चाहिँ नागरिक भएर बस्न पाउँदा चाहिँ आफू चाहिँ धेरै ठुलो सफलता भएको भन्ने दास मानसिकता त भरिएकै छ नि। त्यो के भन्छ जमिन कब्जा गर्नेसँग के कुरा भयो र, मानसिक रूपमा कब्जा गरेपछि पुगिहाल्दो रहेछ नि। तपाईँको धर्म संस्कृति समाज सबै कुरा त कब्जा गरेकै छन् नि, छैनन् र?
अब अलिकति हामी यो अर्थव्यवस्थातिर फर्कौँ। तपाईँले यसलाई अझ क्रिटिकल्ली हेर्नुहुन्छ, मार्क्सिजम राम्रोसँग अध्ययन गर्नुभएको पनि छ। जस्तो यो सरकार बनिसकेपछि जसरी यसले बजेट ल्यायो, बजेट त एउटा महत्त्वपूर्ण पाटो हो होइन, विचारधारा निर्माणको पनि पाटो हो भन्दै हुनुहुन्छ तपाईँ। यसले बजेट ल्याउँदाखेरि यसको एउटा मात्रै ठुलो राम्रो वा नराम्रो त आफ्नो ठाउँमा होला, ठुलो तर्क भनेको हामी मध्यम वर्गको विस्तार गर्छौँ भन्ने उसको तर्क छ। बजेटहरूमा कतिपय कुराहरूमा जस्तो व्यक्तिगत आम्दानी 10 लाखसम्म चाहिँ ट्याक्स नलिने लगायतका केही कुराहरू चाहिँ त्यस्तो पनि देखिन्छ। नेपालमा मध्यम वर्ग विस्तार गर्दाखेरि समग्र अर्थव्यवस्था उन्नत हुन्छ वा यहाँनिरको यो देश समृद्धि बन्ने आधार देख्नुहुन्छ?
यो रमाइलो कुरा छ क्या सुन्दाखेरि। सरकारले बजेट प्रस्तुत गर्ने र पक्षधरले चाहिँ त्यसमा बुट्टा भरेर व्याख्या गरिदिने र विरोधीहरूले बुट्टा भरेरै त्यसको विरोध गर्ने एउटा परम्परा छ। म अर्थशास्त्रबारे धेरै जान्दिनँ, मैले नजानेको कुरा धेरै गर्ने होइन। यो भनेको के भन्नु न, यो मध्यम वर्गलाई उत्थान गर्छु भने चाहिँ के हो? गरिबहरू निमिट्यान्न पार्छु भने हो। तपाईँले त्यो समाजको विकास गर्दाखेरि तपाईँले एउटा ठुलो घर बनाउनु भयो तर तल चाहिँ एउटा सानो चाहिँ छाप्रो भयो र फोहोर पोखरी भयो भने त तपाईँले जति तल घर बनाए पनि तपाईँ घरमा लामखुट्टे झिँगा साङ्ला त छिर्छ नि त। तपाईँले त बराबर ल्याउनु पर्दैन छिमेकीलाई। अथवा तपाईँले चाहिँ त्यो तल्लो वर्ग जो नेपालमा 20% भन्दा बढी चाहिँ गरिबीको रेखामुनि भएको जनसङ्ख्या छ, गरिबीको रेखामुनि भएकोको जीवनस्तर नउकासिकन तपाईँले मध्यम वर्ग र चाहिँ उच्च वर्गको जीवनस्तर कसरी उकास्नु र त्यसलाई बढाउनुहुन्छ? त्यसको चाहिँ स्वाभाविक ऊहरू ढाँचाहरू हुन्नन्, प्रणालीहरू हुन्नन्। तपाईँ एउटा वर्गलाई मात्रै उठाउँछु भने चाहिँ के हो त यो भने त्यो वर्ग त टाटोल्टिनी वर्गभित्र पर्छ सबैभन्दा छिटो, फेरि मध्यम वर्ग चाहिँ होइन, त्योसँग चाहिँ के भन्छ ठिकै ठिकैको जागिर छ। अहिले 5जना 3जनादेखि 5जनाको परिवारलाई 1 लाख रुपियाँ कमाउनुपर्छ घर परिवारले, बुढाबुढीको मेहनतले चाहिँ 70-80 हजार रुपियाँ कमाएर जिन तिन जिन्दगी धानिराखेका हुन्छन्। तर कुनै अरू कुरामा खर्च गर्नु पऱ्यो भने त्यो त उसले पाप त गर्दैन, उसँग कुनै आधार छैन, उसका आकाङ्क्षाहरू बढिया हुन्छ।
होइन, आकाङ्क्षाहरू बढ्या हुन्छ भनिसकेपछि त्यसलाई चाहिँ लक्षित गरेर त्यसलाई मात्रै हुन्छ भनेर ल्याउँदाखेरि कसरी सम्भव हुन्छ? पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले जे जेसुकै भने पनि 21 खर्बको बजेट जुन हामीले भनेका छौँ त्यसमध्ये 2.5 खर्ब त हामीले ब्याज तिर्ने भनिहाल्यौँ हो।
हो।
त्यसमध्ये चाहिँ हामीले जे जे कुरा गरेर ल्याए पनि यो सरकारले 48 सालको काङ्ग्रेसको खुल्ला उदार अर्थतन्त्र के अर्थनीतिभन्दा नयाँ कुरो के ल्याएछ त भन्दा केही पनि छैन। हामीले के भन्यो भने नेपालको यो अर्थतन्त्रमा यो अवस्था आउनुमा चाहिँ उदार अर्थतन्त्रको कारणले भन्यौँ। त्यस कारणले यो अर्थशास्त्रीय कोणबाट हेर्दा त अब जे जे कुरा गरे पनि तपाईँले आफैले उत्पादन गर्ने र आफैले वितरण गर्ने प्रणाली तपाईँ के हुन्छ? तपाईँ जति पनि पैसा आउँछ तपाईँ सामान किन्नुहुन्छ, भोगविलासका सामानहरू गर्नुहुन्छ, तपाईँलाई बजारीकरण, तपाईँ चाहिँ पुरै बजारको मान्छे भइसक्नुभयो। हिजो तपाईँको आधारभूत आवश्यकता पुरा गर्नका लागि चाहिँ तपाईँलाई बजार चाहिन्थ्यो, आज तपाईँ चाहिँ बजारको लागि हुनुभयो। अब बजारमा उत्पादन भएका नयाँ नयाँ त्यो के भन्छ उपभोग के वस्तुहरू चाहिँ प्रयोग गर्ने थलोको रूपमा चाहिँ तपाईँ मान्छेलाई विकास गरियो भनिसकेपछि त्यसलाई उल्टाएर हेर्नु पऱ्यो नि त। हाम्रो स्थिति के हो त भन्यो भने हामी चाहिँ मजदुर हौँ, गएर पैसा लिएर आउँछौँ, फेरि किनेर खान्छौँ, सक्यो। हामीसँग खै बचत गर्ने योजना, बचत गर्ने योजना त केही पनि छैन। भनिसकेपछि तपाईँ चाहिँ अनि यो यस्तो हुन्छ, यस्तो गर्छौँ, हामीले ल्याउँछौँ भनेर यो सम्भव छ? यो हुँदैन। उहाँहरू चाहिँ त्यो विश्वको चाहिँ एकदम राम्रा विकसित देशका एकदम प्रख्यात विश्वविद्यालयहरूमा पढ्नु भएको अर्थशास्त्रीहरू हुनुहुन्छ, अहिलेको स्वर्णिम अग्लेजीकै कुरा गर्दाखेरि। तर उहाँले नेपालको माटो, नेपालको भूगोल, नेपालको चाहिँ त्यो चरित्र र नेपालमा चाहिँ 20% जो चाहिँ आफ्नो चाहिँ सम्पत्तिबाट उत्पादन गरेर खान नपुग्ने गरिब वर्ग र मूलत नेपालको सन्दर्भमा गरिब वर्ग चाहिँ दलितहरू, जसले हिजोको शासन सत्तामा जग्गा जमिन राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार नपाएको कारणले त्यो ठुलो सङ्ख्यालाई तपाईँले उत्थान त्यसलाई चाहिँ केन्द्रित गरेर त्यसको चाहिँ विकास नगरिकन चाहिँ तपाईँ अरू कुरा गर्छु भन्यो भने त्यसले हजुर तपाईँहरू मध्यमको गर्नुहोस्, हामी त सधैँ यस्तै हेपिन्छु थिचिन्छु बस्छु भनेर भन्छ त, विद्रोह गर्दैन?
चरित्र, अर्थव्यवस्थाको चरित्र भनेको यो करेक्ट छैन पोलिटिकल्ली यिनीहरूको आइडियोलोजी।
छैन, छैन।
तपाईँलाई अलिकति अझ म यसमा जोडौँ, जस्तो मध्यम वर्गलाई अलि उत्थान गर्दाखेरि यहाँनिर चाहिँ स्मल स्केलका इन्डस्ट्रीहरू बढ्छ, त्यसले चाहिँ रोजगारी क्रिएट गर्छ, त्यो तल्लो वर्गको मान्छेले पनि त्यहाँ रोजगार पाउँछ लगायतको त्यो कन्सेप्टले यिनीहरूले डेभलप गरेर जस्तो पनि देखिन्छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
तपाईँहरूसँग मैले यो धेरै पहिलादेखि कुरा गरिरहेको थिएँ होइन। अब हामीले पुरानो ढङ्गले उद्योग, कल कारखाना, मोटर कारखानाहरू खोलेर अब चाहिँ हामीले यो मान्छेहरूलाई रोजगारको सिर्जना गर्छौँ र विकास गर्छौँ भन्ने कुरा चाहिँ अब सम्भव छैन होइन। अबको चाहिँ हामीले सोच्ने कुरा चाहिँ के हो भने उत्पादक शक्ति नै फेरियो के, बदलियो। पुँजीको ठाउँमा चाहिँ विज्ञान र प्रविधि उत्पादक शक्ति भएको छ क्या। अब तपाईँले समग्र समाजको विकास र सबैजनासँग प्रतिस्पर्धा गर्ने भन्ने हो भने अब विज्ञान र प्रविधि उत्पादक शक्ति भयो। यो प्रविधि भने एउटा चाहिँ यसो मिसिन हो, यो चाहिँ चाहिए बेला चाहिँ दाँत घोच्नु पऱ्यो दाँत घोच्छ, अनि त्यसपछि चाहिँ के भन्छ पल पार्नु पऱ्यो ड्रिल गरेर पल पार्छ भन्ने मात्रै होइन। यो दर्शन, सिद्धान्त, विचारको रूपमा चाहिँ यो उत्पादक शक्ति भएर अहिले चाहिँ मुख्य भएर आएको छ। त्यसको कोणबाट नसोचिकन यो पुराना यो पुँजीवादका पुराना मोडलहरू, समाजवादका पुराना मोडलहरूले आजको समाजको चाहिँ यो जुन सङ्कटहरू छ, यो चाहिँ के भन्छ व्यवस्थापनको चाहिँ जुन सङ्कटहरू छ र चाहिँ जुन अभावहरू छ त्यो पुरा गर्नै सक्दैन। सपना देखाएर त हुँदैन नि, गर्दैन भनेर हुन्छ र। हाम्रो त बजेट, हाम्रो त कति छ र, 20 खरब छ। एउटा चाहिँ विश्वका ठुला ठुला साहुहरूको एक दिन चाहिँ सेयर मार्केटमा लाग्ने रातोले चाहिँ हाम्रो देशको चाहिँ 25-30 वर्ष बराबरको चाहिँ बजेट चाहिँ एक रातमा चाहिँ उनीहरू सकिने रहेछन्।
छ,
हामीले हेर्नु पऱ्यो नि त। हाम्रो चाहिँ यो कुरा गर्दाखेरि हामीले उत्पादक शक्तिमा आएको कुरालाई चाहिँ एडप्ट गरेर चाहिँ लैजाने कुरा त यसले त गरेन।
एडप्ट गर्न सकेन।
नगरिसकेपछि के हुन्छ, तपाईँ चाहिँ तपाईँले गर्नु भएन भनेर दोष मात्रै लाएर हुँदैन नि त। तपाईँसँग नयाँ भनेको के हो? यहाँ चाहिँ विभिन्नले नयाँको परिभाषा गरे। नयाँ भनेको के हो भने तपाईँले त्यही तपाईँको ठाउँमा अर्को मान्छे आउनु नयाँ होइन क्या, तपाईँको यो संरचना नै अर्को बन्नु मात्रै नयाँ हो। तपाईँले त्यो बारे त तपाईँसँग कुनै योजना छैन।
पुँजीवादका सामानहरू उत्पादन गरेर ल्याएर अथवा चाहिँ सफ्टवेयरहरू बनाएर कम्प्युटरहरूको उसमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ जसरी पठाएका छन्, यो बारेमा चाहिँ यसो हेर्दाखेरि चाहिँ अब बाहिर देशका चाहिँ ती युवाहरूले बनाउँदा 10,000 20,000 डलरमा चाहिँ बिक्री हुने सफ्टवेयरहरू जो यो के भन्छ विज्ञान प्रविधि मार्फत उनीहरूले काम गर्छन्, त्यो चाहिँ अब सिङ्गापुर र चाहिँ यो
ताइवान, सिङ्गापुर।
सिङ्गापुर, ताइवान र विभिन्न ठाउँका बिचका दलालहरूले नेपाली युवाहरूलाई चाहिँ 1500, 1000, 2000 डलरमा काम लगाउँदा रहेछन्। यहाँका युवा बेरोजगार थिए, त्यो 2000 डलर आउनु पनि धेरै ठुलो कुरा भयो। तर 10,000को काम चाहिँ 2000मा गरेर बिचमा चाहिँ अरूले 8,000 मुनाफा लिइरहेका छन्, अतिरिक्त मूल्य लिइरहेका छन् अर्काको श्रममाथि। त्यसैले यी सबै पाटोहरूमा हेरेर जस्तै चाहिँ सरकारले त त्यो मैले त काहीँ पनि सुनेको छैन, हाम्रा युवाहरूलाई हामीले त्यो बनाएर त्यसको चाहिँ हिस्सा चाहिँ हामी विश्व बजारमा नै लगेर यो चाहिँ उनीहरूले पाउनुपर्ने मूल्य सबै पाउँछ त भन्दैन नि त, भने पनि कहिले टेर्छ। त्यसैले यो गफ चाहिँ यो गरिदिन्छु एकदम राम्रो भनेर हुँदैन, गर्छु भन्नलाई त्यसका आधारहरू र त्यसका संरचनाहरू बलियो हुनुपर्छ।
अर्थव्यवस्थामा पनि त्यत्रो आमूल परिवर्तन ल्याउने तपाईँले देख्नुहुन्न।
होइन, 3-4वटा कुरा गर्नुपर्छ नेपालमा। नेपालले अहिले अर्थ केही गर्नु पर्दैन। एउटा चाहिँ हाम्रा जग्गा जमिनहरू बाँझो नराख्ने, होइन, विज्ञान र प्रविधि मार्फत चाहिँ त्यसलाई चाहिँ एकदम सहज बनाएर चाहिँ कृषिमा औद्योगिकरण गर्ने, होइन, सामान चाहिँ जस्तै चाहिँ किसानले उत्पादन गरेको वस्तु चाहिँ निश्चित मूल्यमा किनिदिने हो भने के हुन्छ त भन्दा उपभोग र उपभोक्ताको बिचमा चाहिँ सिधा सिधा सम्पर्क राख्ने संयन्त्रहरू बनाउने हो। बनाउँदाखेरि चाहिँ त्यो कुरा त कुनै प्रोजेक्ट छैन, केही त्यो कुनै योजना देखिन्न, होइन। जस्तै चाहिँ कृषिजन्य वस्तुहरू, माछा मासु, त्यसपछि फलफुलहरू त हाम्रो यी चाहिँ हामीले प्रशस्त मात्रामा उत्पादन गर्न सक्छौँ नि त, हामीलाई चाहिने अरू चाहिने कुराहरू चाहिँ अनि कम खपत गर्ने भन्ने हो भने त अनि एकदम विलासिताका र चाहिँ अनावश्यक खर्चिलो जुन तडकबाट अर्कालाई देखाउन गर्ने सामाजिक जो अहिले चाहिँ देखाउँदा चाहिँ आफ्नो सान सौकत बढ्ने कुरा चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ के भन्छ कमजोर बनाएर पैसाहरूलाई चाहिँ अनुत्पादक क्षेत्रको ठाउँमा गरेर लगानी गर्ने ठाउँमा लैजाने चाहिँ राज्यको नीति छ त भनौँ भने तपाईँ अहिलेका मन्त्रीहरूका चाहिँ सुनका किलोका किलो सुन हेर्दाखेरि र किलोका किलो चाँदी हेर्दाखेरि त त्यो त केही पनि रहन्छ। अनुत्पादक क्षेत्रमा म त हाम्रो अर्थमन्त्रीको अरूको त म जान्दिनँ होइन, मैले अघि नै भने अहिलेको अर्थमन्त्रीज्यूका चाहिँ 3-4वटा अपार्टमेन्ट सम्पत्ति विवरणमा है उहाँले भनेको आधारमा अनुत्पादक क्षेत्रमा चाहिँ उहाँले चाहिँ जसरी लगानी गर्नुभएको छ, नेपाली समाजको त चरित्र त्यही हो, त्यसले चाहिँ कसरी अर्थतन्त्रमा पैसा ल्याउने र त्यसले पैसाको विकास गर्ने काम कसरी गर्छ मलाई बताउनु त। अनुत्पादक क्षेत्रमा पुँजीको कुरा के हो भने कुनै पनि चिज चाहिँ पुँजी चाहिँ तपाईँले थोरै लगानी गर्ने, त्यसको चाहिँ नाफाले त्यसलाई चाहिँ त्यसको बढाउँदै लाने र त्यसको ठुलो साइकलिङ बनाउने र पुँजीको चाहिँ त्यसरी विकास गर्ने भन्ने हो।
प्रतिफल बढाउँदै लान, निर्माण गर्ने भन्ने कुरा भयो,
तपाईँ भएको पुँजी खर्च गर्ने अनि चाहिँ जग्गामा हाल्ने, अपार्टमेन्टमा हाल्ने, सुनमा हाल्ने, चाँदीमा हाल्ने, घरमा थन्काउने, तपाईँ व्यक्तिगत रूपमा धनी भयो भने तपाईँको त्यो पुँजी जो चाहिँ काम गरेर हिँड्नुपर्ने मान्छे चाहिँ थन्केर बसेपछि के हुन्छ? पुँजी थन्केर बसेपछि के हुन्छ तपाईँ, होइन?
त्यसले उत्पादन दिएन, पुँजी निर्माण भएन, सो त बेरोजगारी बढ्ने कुरा भइहाल्यो,
तपाईँ चाहिँ त्यो पर्यटकहरू क्षेत्रमा गएर हेर्दाखेरि त्यो के भन्छ नेपालको दरबारमार्ग ठमेल एरियामा पर्यटकहरू युरोपियन अमेरिकनहरूको फेस देखिने, तपाईँले त्यहाँ गएर उनीहरूलाई हेर्दा त्यो सिक्री गरगहना तामझाम लगाएको तपाईँहरू देख्नुहुन्छ?
त्यो हुन्न।
उनीहरू किन त्यस्तो भयो त? उनीहरूको त्यो त हेर्नु पऱ्यो नि त। अनुत्पादक क्षेत्रमा किन लगाउने? त्यसैले
हाम्रो अर्थव्यवस्थाको सबभन्दा ठुलो समस्या त्यहीँभित्र छ होइन। भनेको यो दुई तिहाईकै सरकार आए पनि त्यो व्यवस्था वा त्यो अवस्था परिवर्तन
होइन, उहाँहरू त पुँजीपतिहरूलाई नाफा दिने, पुँजीपतिहरूलाई चाहिँ के भन्छ जति सक्दो सहुलियत दिने, मध्यम वर्गका मान्छेहरूलाई अलिअलि सहुलियत दिने, तलकालाई नि निचोर्ने, माथिकालाई लगेर जेलमा थुन्ने, जो तमासा गर्नुभएको छ नि उहाँहरूले त गर्ने त्यही हो। दलाल पुँजीवादी व्यवस्थाका असली प्रतिनिधिहरू हुन् उहाँहरू। हिजो अरूले चाहिँ यही दलाल पुँजीवादी व्यवस्थाभित्र पनि चाहिँ अलिअलि राजनीतिक कुरा गरेका थिए, उहाँहरू नाङ्गो ढङ्गले आउनुभयो। जे हो त्यसमा चाहिँ उहाँहरूले यो दलाल पुँजीवादलाई बुझ्ने ठ्याक्कै चरित्र चाहिँ उहाँहरूले टक्कै देखाउनु भएको छ क्या।
हुन त समाजले नै निर्माण गर्छ भन्छ होइन।
हो त, उहाँहरूले टक्कै देखाउनु भयो। उहाँहरूले के भन्नुभयो भने अब चाहिँ हामीलाई यसो गरिनुहोस् भनेपछि उहाँहरूले चाहिँ लगानी गर्ने र पैसा भएकाहरूलाई लर थुन्ने होइन। उहाँहरूले आन्दोलनमै चाहिँ त्यो के भन्छ यो दसौँ हजार रोजगार दिएको चाहिँ मिनबहादुर गुरुङलाई प्रहार गर्नुभयो नि त होइन। त्यसपछि चाहिँ वैदेशिक लगानी सहितको चाहिँ हिल्टन होटलहरू चाहिँ यो शेरबहादुरको छोराको नाम पनि छ रे शेरमा भनेर चाहिँ उहाँहरूले चाहिँ आगो लगाउनु भयो
छोरा छोरा हुनै नहुने भन्ने त कहाँ भए पनि
होइन। राज्यमा गल्ती गर्यो भने कानुन अन्तर्गत छानबिन गरेर जरिमाना तिराउने, जेल थुन्ने, के गर्ने भन्ने हो नि त। घर घरमा आगो लाउँदै हिँड्ने हो त,
त्यसले त फेरि सम्पत्ति त आफ्नै पुँजी त आफ्नै
यसले कहाँ पुऱ्याउँछ समाजलाई? त्यसैले अर्थतन्त्रको कुरा गर्दाखेरि उहाँहरू ट्याक्क विश्वविद्यालयमा पढ्नु भएको, चट्ट टाई सुट लाउनु भएको, चिल्लो गाला परेको होइन, एकदम राम्रो गाडी चढ्ने उहाँहरूले भन्नुभयो नि त। उहाँहरूले राजनीतिको परिभाषा पनि गरिदिनु भएको छ। तिमीहरू 35 वर्षसम्म राजनीति गरेर हिँडेकाहरू एउटा घर बनाउन सक्दैन, एउटा गाडी गर्न ल्याउन सक्दैन, के भन्छ क्याफेमा बसेर चाहिँ मजासँग चाहिँ तिमीहरू अमेरिकानो र क्यापेचिनो खाने हैसियत राख्दैनौ, हाम्रो हैसियत हेर, अब राजनीति शक्ति भने हामीले लिने हो भनेरै आउनु भएको छ नि, होइन र?
खैर, तर त्यो चरित्र एउटा ठाउँमा भयो, तर आमूल परिवर्तनमा यो रास्वपाको अर्थनीति नै गलत छ र यो नीतिले चाहिँ यो समाज वा यो नेपाली समाजलाई चाहिँ उत्थान गर्दैन, पुँजी निर्माण गर्दैन भन्ने तपाईँको तर्क भयो।
मेरो तर्क त रास्वपा चाहिँ कुनै राजनैतिक शक्ति र कुनै विचारधारामा आधारित राजनैतिक शक्ति नै होइन क्या। सबै ठाउँबाट अवसर नपाएका अथवा अवसरको खोजीमा हिँडेका मध्यम वर्ग अथवा चाहिँ उच्च वर्गका चाहिँ यो विचार सिद्धान्त केही पनि चाहिँदैन भन्ने चाहिँ त्यो के भन्छ एउटा विचारविहीन समूहहरूको चाहिँ भिडमा रूपान्तरण भयो।
तर यो पनि यस्तो हो नि त, जस्तो विचारहरूका सङ्गठनहरू जस्तो नेकपा एमाले, माओवादी अरू जो भयो, यिनीहरूको जुन भनौँ न विफल वा यिनीहरू जुन तहसम्म झरे त्यसले पनि त खासै विचार लिएर हिँड्दा पनि खासै उन्नति नहुने रहेछ भन्ने देखायो नि।
त्यसो चाहिँ होइन। हेर्नुहोस् है आरसीजी, मलाई यो मैले विभिन्न ठाउँमा विभिन्न छलफल गरिराखेकै छु होइन, सुने मैले तथ्य पनि राखेको छु। जस्तै नेपाली समाजमा अहिले एउटा भाष्य जबरजस्ती नकारात्मक ढङ्गले प्रस्तुत गरिएको छ, 35 वर्षमा देश लुटे। अब हेर्नु पर्यो, अब तथ्याङ्कमा हो कि होइन भनेर गर्नु पर्यो। हामीले यो 33 वर्षमा 33वटा सरकार बन्यो, त्यो कुरा सही हो। राजनीतिक स्थायित्व भएको छैन होइन, राजनीतिक स्थिरता छैन भने सत्तालाई केही पनि भएको छैन, सरकार मात्रै फेरिया हो तपाईँले हेर्नुभयो भने।
स्थिरता आएन।
अब कुरा कस्तो रहेछ भने तपाईँले विकास भनेको के र गर्नुपर्ने काम चाहिँ के हो, तपाईँलाई मैले एकछिन सोधेँ। पाँचवटा कुरा होइन, पाँचवटा कुरा हो नि, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार होइन, विद्युत हो नि त। अब तपाईँले यो 35 वर्षमा यसको चाहिँ तपाईँले डाटाबेसमा जानुभयो भने तपाईँले के भेट्नुहुन्छ? यहाँ अहिले ठ्याक्कै तथ्य तपाईँलाई चाहिँदाखेरि म सबै उपलब्ध गराउन सक्छु। यो 35 वर्षमा एक थरी मान्छेहरूले के भन्यो भने वैदेशिक ऋण चाहिँ एकदम चाहिँ नेपालमा हामीलाई अहिले 98,000, अहिले त यो पछिल्लो थपिएर 1 लाखको हाराहारीमा पुगेको छ होइन। हाम्रो समाजमा $190 हामीले इन्कम गर्दाखेरि $1190 हामीले ऋण बोक्थ्यौँ। अहिले हामी 1550 भने होइन, अस्तिको तथ्याङ्कले $1550 अहिले हाम्रो इन्कम हुँदा हामी $700 चाहिँ हाम्रो ऋण छ।
हो।
तपाईँ 900को चाहिँ ग्याप थियो नि त, $900को भने आज तपाईँ चाहिँ $750 त तपाईँको त्यो ऋणभन्दा बाहेकको सम्पत्ति छ नि त, तपाईँले त्यही मुद्रामै हेर्ने होला नि त हो। अब तपाईँको 45 सालभन्दा अगाडि तपाईँसँग 6000 किलोमिटर सडक थियो, आज तपाईँसँग 1 लाख सडक छन्, 1 लाख किलोमिटरभन्दा माथि छन् र हामीसँग अहिले 40,000 किलोमिटर त कालोपत्रेवाला सडक छ हो। हामीसँग विद्युत चाहिँ 400 मेगावाट थियो, आज हामी चाहिँ अहिले 1200 थप्ने भनेको छ, अहिले हामी 3300 मेगावाटमा छौँ। 2045 साल 46 साल अगाडि नेपालको चाहिँ औसत आयु 53 थियो, आज 74 वर्ष छ। 1000 महिलामा चाहिँ 200 जना महिलाहरू गर्भवती अवस्थामा बच्चा पाउन नसकेर मृत्युवरण गर्नु पर्थ्यो, मातृ शिशु मृत्युदर भन्दो रहेछ त्यसलाई। आज 1000मा 14 जना छन्।
हो। तपाईँ चाहिँ जीवन धान्न मुस्किलले चाहिँ तपाईँ एउटा उसमा हुनुहुन्थ्यो, विभिन्न कारणले वैदेशिक रोजगारदेखि लिएर राजा महाराजाका छोराहरू र अभिजात वर्गले भन्दा बाहेक पासपोर्ट नपाउने बेलामा आम मानिसलाई पासपोर्टको सुविधा दिएर अन्त गएर पनि रोजगारी गर, अन्त गएर नि पढ भनेर यो बहुदलीय व्यवस्थाले खुल्ला गरिदिएको कारणले आज अमेरिका, बेलायत, के भन्छ अस्ट्रेलियामा गएर गाडी चढेर समुद्रमा फोटो खिचेर हामीलाई गाली गर्ने त्यो सक्षम हुनुभएको छ नि त। हेर्नुपर्छ है पर्दैन? त्यसैले तपाईँलाई म अर्को एउटा कुरा नि भन्छु, जस्तै चाहिँ राजनीति गरेका नेताहरूले एकदम धेरै भ्रष्टाचार गरे। म भ्रष्टाचारको बारेमा नेपालमा सचेततापूर्वक प्रयत्न गरेर उठाउनु भएको एउटा चाहिँ निर्मल लामाले, अर्को चाहिँ रूपचन्द्र विष्टले। तपाईँले रूपचन्द्र विष्टको रुदाने भन्ने पनि हेर्नुहोला, निर्मल लामाबारे नै बुझ्नुहोला। उहाँले चाहिँ 2056 चैत्र 14 गते आफ्नो चाहिँ अन्तिम अन्तिम उहाँ चाहिँ वैशाख 27 गते मृत्यु भएको, 14 गते नागरिक अभिनन्दन समारोहमा नेपाली समाजको आजको सङ्कट राजनैतिक भ्रष्टाचार हो र नीतिगत भ्रष्टाचारको कारणले नेपाली समाज एकदम थङथिलो हुँदैछ, नेपाली जनताहरूले हिसाब खोजा आन्दोलन चलाउनु जरुरी छ भन्नुभएको छ। थाहा नभए हो, नबोल्या हो मान्छेहरू, उहाँले त्यसो भन्नुभएको छ। रूपचन्द्र विष्टको त थुप्रै छ होइन, यो अब हामी कति समयमा सबै विषय अहिले कुराकानी गर्नु त सक्दैन।
सम्भव हुँदैन।
दोस्रो चाहिँ अब यसो हेरौँ होइन, यी 35 वर्षसम्म सबै लुटेका भन्छन्। तपाईँलाई म यस्ता नेताहरू देखाउन सक्छु, जस्तै गोपाल किराँती 4000 रुपियाँ चाहिँ भाडा तिरेर सुकुम्बासी बस्तीमा डेरा लिएर बस्नु भएको रहेछ हो। नेपालको पूर्व सचिव एउटा रिटायर चाहिँ अब उहाँको मानसिक सन्तुलन कस्तो छ मलाई थाहा छैन, उहाँले चाहिँ एकदम नकारात्मक समाजमा फैलाउन चाहिँ उहाँले उ गर्नुहुन्छ अनि कसको घर देखाएर उहाँले 7 तला भन्नुभयो।
घर देखाइदिनु हो।
म गोपाल किराँतीसँग नै छु। एउटा गरिब किसान परिवारमा जन्मिएको मान्छे, औपचारिक शिक्षा धेरै नभएको, नाम्चेमा भारी बोक्ने मान्छे, आफैले चाहिँ किराँत वर्कर्स पार्टी बनाएर माओवादीसँग एकता गरेर त्यसपछि त्यो सङ्घर्षको एउटा नेता बनेर पर्यटन तथा संस्कृति मन्त्री बन्दै समाजमा चाहिँ आफ्नो योगदान दिएर पछि राजनैतिक ढङ्गले विमति भयो। विमति भएपछि छोडेर हिँड्न नि पाइन्छ, सहमति भएपछि आउन नि पाइन्छ। आएको एउटा मान्छे 4-5वटा किताब लेख्नु भएको छ, विचारमा असहमत हुन सकिन्छ। त्यो मान्छे चाहिँ सुकुम्बासी बस्तीमा एउटा कोठामा जीवन गुजारेर बसेको छ र हिजो आफूलाई सडकमा पानी बाँडेको र विभिन्न सङ्गठनमा गरेको भन्ने, बाउले मैले चाहिँ पढाउन नसकेर अर्कालाई जिम्मा लगाएँ भन्नेको चाहिँ अरबौँ करोडौँको सम्पत्ति देखा पर्छ भनेपछि चाहिँ
भ्रष्टाचार को छ, कसले गरे?
भ्रष्टाचार चाहिँ गरे कसले हो होइन? यस्ता धेरै मान्छेहरू छन्, केही मान्छेहरूको जीवनशैली फेरियो, केही मान्छे भ्रष्ट हुन् भन्ने कुरा फेरि भ्रष्टको कुरा अहिले मात्रै भए होइन। तपाईँलाई कति थाहा छ,
समाज हुन्जेल हुने कुरा हो।
जेपी गुप्ता भ्रष्टाचारकै केसमा अहिले उहाँ सामाजिक सञ्जालमा फेसबुकमा उहाँ राम्रो किताब पनि लेख्नुहुन्छ है, उहाँको वैचारिक स्तर राम्रै छ, तर उहाँलाई सर्वोच्च अदालतले मन्त्री हुँदा चाहिँ कारवाही गरे हो नि त होइन। सम्पत्ति शुद्धिकरणको कानुन ल्याउने चाहिँ चिरञ्जीवी वाग्ले र गोविन्दराज जोशी, उहाँहरू त्यही कानुन अन्तर्गत जेलमा जानुभयो, खुमबहादुर खड्काहरू। हामीले हेर्नु पऱ्यो नि, केही पनि भएको छैन, जम्मै चाहिँ उ गर्ने हो भनेर के भन्छ चाहिँ आवारा पाराले चाहिँ हल्ला र तर्क गरेर हुन्छ।
यो निराशा कसरी आयो त?
यो निराशा आउनुमा चाहिँ तिनवटा कारणहरू छन्। एक, हाम्रै राजनैतिक पार्टीका नेता कार्यकर्ताहरू पनि पछिल्लो यो 15 वर्षमा चाहिँ वैचारिक, राजनैतिक र साङ्गठनिक विषय र समाजको विषयहरूबाट कट्दै मैले के पाउँछु भन्ने चाहिँ म्याराथनमा लाग्नुभयो सबै राजनैतिक पार्टीका सबै कार्यकर्ताहरू। एउटा त्यसले चाहिँ के भयो भने आत्मकेन्द्रित व्यक्तिवाद असाध्यै धेरै हाबी भयो। मैले पाए मात्रै हुने क्या, तपाईँले पाउनुभयो भनेर म सन्तुष्ट हुन नसक्ने। अनि राजनैतिक आन्दोलनका त्याग र बलिदानहरू चाहिँ ब्याज खाने थलो जस्तो बनाउनु भयो। अनि समाजमा त त्यो विभिन्न अपेक्षाहरू हुन्छ, गरिदिन सकिन्न, गर्न नसकेपछि चाहिँ अब समाजमा चाहिँ ए त्यसले चाहिँ त्यसो गरेर मैले चाहिँ यसो गरेँ भन्ने जो देखियो। यो वैचारिक अभावको कारणले राजनैतिक पार्टीहरूले शक्तिको आधारमा जसरी चाहिँ राज्य सत्ता सञ्चालन गर्ने र चाहिँ यो आफ्ना वरिपरिहरूको चाहिँ के भन्छ टिम बनाउने नाममा आफ्नो चाहिँ ग्याङ बनाएर जसरी राजनीति गर्नुभयो, त्यसले चाहिँ भित्रै पनि असन्तुष्टि पैदा गर्यो र बाहिर समाजमा पनि असन्तुष्टि पैदा गर्यो र भएको कुराहरूबारे त कोही चर्चै गर्दैन है। मेरो गाउँमा केही भएन भने म धेरै पछि अस्ति आफ्नो गाउँमा गएँ, आफ्नै गाउँमा गएँ भने सबै त थाहा हुन्न नि त होइन। टोलै पछि त्यो ढलान गरेर बाटो रहेछ, अनि मैले के भन्यो भने यो देशमा केही पनि भएन भन्दा यही बाटो चाहिँ गाडी गुडाउँदै आएर भन्यो होला होइन भनेको हाँस्छन् मान्छे हो भन्छन् होइन। तपाईँ धेरै कुरा भएको छ, भएको कुरालाई भएको भन्दै नभएको कुरामा बहस गर्दा हामीले जस्तै भन्नुपर्छ नि, जस्तै मैले चाहिँ नेकपा एमाले र माओवादीको बिचमा एकता भएपछि अब कम्युनिस्ट आन्दोलन ठुलो शक्तिमा, सानो शक्तिबाट गठन भएको ठुलो आकारमा विघटन भयो भनेर छोडेको हो नि त होइन। त्यो देख्नुपर्छ, देख्ने भनेर चाहिँ तपाईँले के ठिक के बेठिक भनेर हेर्नु पर्यो।
तपाईँको एङ्गललाई काउन्टर दिने अर्को एङ्गल छ, हामी लगभग अन्त्यमा चरणमा छौँ। जस्तो तपाईँले भन्नुभयो विकास नभए होइन, यो पाटोहरू भयो भन्नुभयो। जसरी पासपोर्ट खुल्ला गरिएर आम नेपालीहरू बाहिर गए, अहिले हेर्नुहुन्छ भने नेपाली समाज के छ, श्रीमती यहाँ छ, श्रीमान विदेशमा छ, एउटा एक छाक खान देश चलेको त्यही रेमिटेन्सले छ भनेर भनिन्छ। उनीहरूले साँच्चै भन्दाखेरि उहाँ बसेर यदि रोजगार गरेर देशमा पैसा नपठाउने हो भने यो देश नरहने स्थिति छ भन्ने एउटा छ। अनि अर्को तर्क यहाँलाई जस्तो एउटा समय क्रमसँगै स्वतः एउटा विकासको परिपाटी पनि हुन्छ र त्यो इन्फ्लुएन्स चाहिँ ग्लोबलाइजेसन, विश्वव्यापीकरणको एउटा प्रभाव पनि हो भनिन्छ। जसरी अपेक्षा देखाइएको थियो नि, साँच्चै भन्नुहुन्छ भने माओवादीकै आन्दोलन शान्ति प्रक्रियामा आउँदाखेरि 10 वर्षमा अब हामी चाहिँ यो स्विजरल्यान्ड जस्तो बनाउँछौँ, अर्को बनाउँछौँ भनेर नेपाली समाजलाई जसरी देखाइएको थियो, त्यो अनुसार त तपाईँले भनेका जति विकास देखिए भने हाम्रो समाज त अगाडि बढेको वा यहीँ उत्पादन भएको, यहीँ परिवारै बस्ने अवस्था सिर्जना भएको त्यो त छैन नि।
त्यो चाहिँ अब यो कस्तो हुँदो रहेछ भने संसारभरिका मान्छेहरू आफ्नो चाहिँ प्रतिभा र आफ्ना चाहिँ आधारको लागि चाहिँ एक ठाउँमा बसेको इतिहास कहीँ पनि रहन्छ, ऐतिहासिक ढङ्गले हेर्दाखेरि होइन। तर नेपालमा पासपोर्ट चाहिँ खोलिएको कुरा 46 पछि चाहिँ सहज चाहिँ भएको हो, सबै जान पाउने भए। त्योभन्दा अगाडि पनि जस्तै पहिलो र दोस्रो विश्वयुद्धमा नेपाली युवाहरू चाहिँ 1,10,000 मारिएका छन्, 65,000को कुनै हिसाब किताब छैन। जतिखेर नेपालको जनसङ्ख्या चाहिँ 48 लाखको प्रारम्भिक त्यो जनगणना अनुसार 48 लाख कति थियो होइन। त्यो बेलामा 18, त्यो 18 पनि नपुगिकन युद्धको बेलामा चाहिँ 14 वर्षकाले 18 भनौँ क्या, रेकर्डै रहन्छ है, केही रेकर्ड बेलायतीहरूसँग मात्रै रहेछ, नत्र धेरै रेकर्ड नभएको। र अहिले विभिन्न ठाउँमा नेपालीहरूको समूह छ भने चाहिँ त्यो दोस्रो विश्वयुद्ध, पहिलो र दोस्रो विश्वयुद्धमा त्यसपछि नेपाली युवाहरूको रोजगारको लागि बाहिर पलायन हुने जुन खालको चाहिँ बनेको छ, त्यो बेलामा यहाँ कसैले चर्चै गरेनन्। मगरहरू बस्ती रित्तिँदा होइन त के भन्छ यो राई लिम्बूहरू चाहिँ जाँदा र यो बाहुनलाई र मधेसकोलाई चाहिँ लिएको रहन्छ है। ब्रिटिस आर्मीमा पनि तपाईँले हेर्नुभयो भने अधिकांश बाहुनका छोराछोरीले आफूलाई बहादुर भनेर लेखेका छन्, नागरिकता सच्याएका छन्। अब त्यसैले यो विषयवस्तुलाई हेर्दाखेरि चाहिँ मान्छेहरू जान्छन्, ल्याउँछन्, ल्याएको यो देशको लागि ल्याएको होइन, ल्याएको आफ्नो परिवारको लागि, ल्याउँदा देशको लागि भयो। तपाईँको गोजीमा भए पैसा अहिले तपाईँसँग हो, अर्को पसलमा गएर खर्च गर्नुहुन्छ उसको हो, त्यो घुमिरहन्छ, त्यो पैसा घुमिरहने भयो क्या।
तर पुँजी त उताबाट ल्यायो नि मेहनत गरेर।
हो होइन, उताबाट नि ल्यायो यताबाट नि ल्यायो, त्यो सबैतिरबाट आउँछ। त्यो जहाँ जान्छ मान्छे काम गर्न तीबाट ल्याउने त हो नि, यताबाट त आउँदैन नि त। त्यो चाहिँ पहिलेदेखि थियो। त्यसैले यो विषयहरूमा चाहिँ हामीले अलिकति हेर्दाखेरि सामाजिक व्यवस्थाकै कोणबाट अहिले हामीले जे कुराहरू गरिरहेका छौँ र अहिलेको सरकार अथवा हिजोको सरकार पनि चाहिँ राम कहाँ जन्मे भनेर खोज्न हिँड्नुभयो होइन, पशुपतिमा चाहिँ सुनको चाहिँ गजुर राख्ने ठाउँमा पुग्नुभयो। उहाँहरू नेपाली समाजको आजको चरित्रको बारेमा अध्ययन अनुसन्धान र नेपाली समाजको चाहिँ यो कुरालाई, यो परिवारको विघटन नेपाली समाजको मात्रै होइन, यो नेपालबाट एकदम पलायन भयो भनेपछि चाहिँ मैले बेलायतको हेरेको थिएँ कि बेलायतबाट एउटा ठुलो सङ्ख्या चाहिँ अस्ट्रेलिया सिफ्ट भएको छ
त्यो त सिफ्ट भयो, यहाँ त छुट्टिने अवस्था।
होइन, छुट्टिएकै हो क्या त्यो रोजगारको लागि गयो। यहाँ पनि त थुप्रैले आफ्ना चाहिँ आमा बाउ स्वाइन छोराछोरी जम्मै लिएर गएका छन् नि होइन, यहाँ लिएर गएका छन्, यहाँ लिएर गएका छन्।
यो त्याग्ने भन्दा नि यहाँ दुईटा समस्या भयो
अहिले तपाईँले जापानमा हेर्नुहोस्, त्यसपछि चाहिँ एसियन मुलुकहरूमा काम गर्दा पनि परिवारसहित गएको थुप्रै छन् कि त्यो जान्छन्, कति जान पाउँदैनन्, त्यो मुख्य आधार हुँदैन होइन।
छ।
अहिले चाहिँ जे कुराहरू गरिराखिएको छ त्यसको लागि देशमा चाहिँ आर्थिक, सामाजिक, राजनैतिक चेतनाको आधारमा विकास नगरिकन यो पलायनहरू रोक्न सकिन्न, होइन। त्यसको लागि चाहिँ कृषिमा आधारित, पर्यटनमा आधारित, होइन, जडीबुटीमा आधारित हुन्छ नि त। जस्तै चाहिँ यार्सा गुम्बा टिप्ने बेलामा चाहिँ त्यो सबै चाहिँ एउटा चाहिँ कम्पनी मार्फत सबै कलेक्सन गरेर लाने हो भने त किसानले 3 लाख पाउने अनि बिचको व्यापारीले 20 लाखमा बेच्ने, हङकङ चाइना पुग्दा चाहिँ 1 करोड हुने किन गर्नु पर्यो र? तपाईँ त यी नीति बनाउनु भयो भने त धेरै कुरा बन्छ नि त।
भनेको तल्लो स्तरको किसानको वृद्धि हुन्छ,
होइन, सबै ठाउँको हो, यो सबै विषयमा हेर्नुपर्छ। त्यसैले राजनैतिक चरित्रको आधारमा राजनैतिक आन्दोलनहरूको विकास भएन भने सबै आन्दोलन, सबै विध्वंसहरूले चाहिँ क्रान्ति गरेको ठहर्दैन।
राजनीति त विकास भयो, यहाँको अर्थव्यवस्था विकास नभयो भन्ने कुरा हो।
होइन, अर्थव्यवस्था नि कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, अहिले अर्थव्यवस्था विकास भएन भनौँ भने म काठमाडौँ सुरु सुरुमा आउँदा यो चक्रपथमा चाहिँ आक्कल झुक्कल भाडाका गाडी देख्थेँ म, होइन। अहिले भाडाको भन्दा चाहिँ मान्छेहरूको चाहिँ निजी सवारी साधन म धेरै देख्छु। यो विकास भएको छ। तर कस्तोमा चाहिँ यहाँ एउटा गजब चाहिँ तर्क के गरियो भने युरोप अमेरिकाले त्यत्रो विकास गरे, यहाँ पनि हुन सक्थ्यो भन्छन् क्या। युरोप र अमेरिकाको इतिहास हेर्नु पर्दैन, 300 वर्षसम्म त एसिया जस्ता मुलुकहरू चाहिँ गरिब राष्ट्रहरू लुटेर चाहिँ त्यो आफ्नो चाहिँ सञ्जालमा के भन्छ कब्जामा पारेर चाहिँ उनीहरूको त लुटको इतिहास हो नि। हामी त लुटिएका मान्छे हौँ नि, होइन र? जस्तै चाहिँ नेपालमा दलितहरूले जग्गा राख्न नपाउने भनेका कारणले आज भएका 13% जनसङ्ख्यामध्ये चाहिँ झन्डै झन्डै 12.5% दलितहरूसँग चाहिँ जग्गा जमिन र निजी सम्पत्ति छैनन्। आज चाहिँ सबैभन्दा बढी भूमिहीन र किसान र गरिब छन्। त्यो 20% मध्ये चाहिँ गरिबीको रेखामुनि भएको चाहिँ सबैभन्दा तल्लो तहको चाहिँ दलितहरू छन्, होइन। एकाध दलितहरू चाहिँ एकाध दलित व्यक्तिहरूलाई हेरेर चाहिँ दलित त गजब ऊ छ भनेर हुन्छ र? अहिले पनि नेपालमा जातीय छुवाछुत छ, तपाईँ अन्त भेट्नुहुन्छ? आज पनि चाहिँ के भन्छ एउटा ढङ्गको चाहिँ विभेद छ, लिङ्गीय, जातीय, क्षेत्रीय सबै विभेदहरू भोग्न परेको छ।
अर्थव्यवस्था नउकासिनु र यो समाज नबन्नुमा एउटा त्यो चरित्र पनि,
हो, होइन। राजनैतिक सबैभन्दा पहिला राजनैतिक चेतना, राजनैतिक चेतनाको आधारमा तपाईँलाई मैले भने त्यसको आधारमा समाजका अरू कुराहरूको विकास हुन्छ। त्यसैले त्यो हेर्न पर्ने कुरा के हो भने उत्पादक शक्ति, विचारधारा, राजनैतिक प्रणाली, स्वामित्व र कला साहित्य भनेर अहिले तपाईँलाई मैले जे भनेको थिएँ त्यसको आधारमा ऐतिहासिक ढङ्गले समाजको व्याख्या गर्नुपर्छ। यो टुक्रा टुक्रामा यसले यसो भनेको थियो भनेको थियो भनेर हुन्न, होइन। अघि हामीले चर्चा गरे अनुसार चाहिँ अब अहिले नेपालको चाहिँ के हुनुपर्छ त स्थिति भन्यो भने अहिले नेपालको चाहिँ कम्तीमा पनि एउटा कुरा गरेको भए त राम्रो हुन्थ्यो नि त, पुरानाले त गरेनन्, होइन। गरिबीको रेखामुनि भएकाहरूलाई सर्वे गर्ने, आफू खान नपाउने, आफ्नो काम गरेर खान नपुग्ने गरिबीको रेखामुनि भएकाहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, त्यसपछि रोजगार सबै ठाउँमा चाहिँ यति प्रतिशत चाहिँ आरक्षण गर्ने भनेर गर्ने हो भनेदेखि चाहिँ एउटा अवसर हुँदैन त, हुन्छ कि हुँदैन?
एउटा त परिचय पत्र, गरिब परिचय पत्र बनाउने भनेर त्यो
होइन, मैले भनेको त्यो चाहिँ के भन्छ भारतले त त्यही गरेको छ नि त, रासन बाँड्छ नि, 75 करोड मान्छेलाई त रासन बाँड्छ नि त, होइन।
आधार कार्ड देखाएर काम गर्ने
तपाईँ गरिबलाई केही पनि नदिने, गरिबका चाहिँ उ गर्ने, उठीबास लाउने है। तपाईँका यहाँ आउँदा गफ गर्न आउँदाखेरि चाहिँ किर्तिपुरमा चाहिँ एउटा उपचार नपाएर गरिब मऱ्यो, होल्डिङ सेन्टरमा बसेको, होइन।
हो त। दलित सुकुम्बासी बस्तीबाट गयो
तपाईँले अहिले सुकुम्बासी बस्ती हटेपछि सबैभन्दा बढी पीडित कोही भयो भने ती दलितहरू भए, कोठा कसैले दिएनन् काठमाडौँमा, होइन। काठमाडौँमा चाहिँ दलितहरूमाथि कस्तो विभेद गरिन्छ भन्ने कुरा चाहिँ राजनीतिक दलका नेताहरूले त्यो एउटा कोठाकाण्ड हुँदाखेरि गरेको तमासा तपाईँ हाम्रा अगाडि छँदैछ, होइन। कम्युनिस्ट पार्टीको चाहिँ पोलिट ब्युरो सदस्य चाहिँ दलितलाई कोठा नदिएर चाहिँ अन्याय गर्यो भन्ने कुरा चाहिँ त्यो दलितले कोठा पाउनु हुँदैन, यो नेवार भएको कारणले चाहिँ भनेर चाहिँ नेता चाहिँ पक्ष पोषण गरे हामीले अन्तर्वार्ता हेरे होइन र?
भनेको समाजको चरित्रै राजनीतिक विकास भएको छैन, समाजको चरित्र,
होइन, समाजको चाहिँ यस्तो हाम्रो समाजको चरित्र चिन्तनमा सामन्तवाद छ, होइन। दैनिक जीवन व्यवहारमा चाहिँ हामी चाहिँ उसमा छौँ, के भन्छ पुँजीवादमा छौँ, अनि हाम्रा कसैका चाहिँ समाजवाद छ, साम्यवाद छ, यसको अन्तर्विरोध न हो।
यसलाई रोकौँ। अब अन्तिम अन्तिममा छौँ हामी। यो राजसभाले जति समस्याहरू हामीले उ गऱ्यौँ, रास्वपाले तपाईँले अघि नै भन्नुभयो यसलाई त वैचारिक हिसाबले पनि कामको हिसाबले पनि यो राजनीतिक शक्तिको रूपमा पनि विकास भएको छैन भनिसक्नु नि भयो। तैपनि अब शक्ति त उसैको हातमा छ अहिले होइन। यो रास्वपाले जुन अहिले काम गर्न पर्ने हो वा यसले समाजलाई हेर्नुपर्ने हो, यो विकास गर्नुपर्ने हो, यसले के के गर्यो भने चाहिँ यो सही दिशातिर जान्छ भन्ने यहाँलाई लाग्छ?
यस्तो हुन्छ आरसीजी, रास्वपालाई अहिले तपाईँ हामीले सुझाव दिनु हुँदैन, उहाँहरू सुझाव लिनुहुन्न, उहाँहरूले तथानाम गाली गर्नुहुन्छ। जस्तै चाहिँ तपाईँलाई म दुई तिनवटा उदाहरणहरू दिन्छु, तपाईँले नाम सुन्नै भएको होला, किशोर श्रेष्ठ। म बच्चा बेलादेखि किशोर श्रेष्ठलाई मैले चाहिँ के भन्छ उनको समाचारहरू हेर्थेँ। म कहिले चाहिँ बुधबार आउँछ र जनआस्था किन्छु भनेर बस्ने मान्छे नै हो कुनै बेलाको होइन। हामीसँग अहिले जस्तो यो धेरै सूचना यत्रो हामीसँग कुनै पहुँच थिएन र हामीले सूचनाका लागि साप्ताहिक पत्रिकाहरूमा बस्नु पर्थ्यो होइन।
थिएन,
उहाँले चाहिँ ल्याएको समाचार मेरो जानकारीमा भएअनुसार अहिलेसम्म फेक चाहिँ एउटा पनि छैन, झुट चाहिँ एउटा पनि छैन, झुट छैन क्या। उहाँले समाचार ल्याएको कुरा चाहिँ झुट भएर झुटले प्रभावित पारेर घटनाहरू घट्ने एउटा कुरा, एउटा चाहिँ सही सत्य घटनाहरू आउँदाखेरि अहिले रास्वपाका चाहिँ शुभचिन्तकज्यूहरू, समर्थकज्यूहरू चाहिँ शीर्षा कार्कीको बडा चाहिँ प्यारो हुनुभएको छ, अथवा शीर्षा कार्की बितेर गइसकेको शीर्षा कार्कीलाई न्याय दिलाउने भनेर त्यो परिवारलाई पनि बिर्ने गरी उहाँहरूले चाहिँ त्यो गतिविधि गरिरहनु भएको छ एउटा होइन। किशोर श्रेष्ठले ल्याएको समाचार चाहिँ गलत छ भने पो कारवाही गर्ने हुन्छ त, अथवा गलतलाई चाहिँ निरुत्साहित गर्ने हो त। सूचनै नलिएर भन्ने चाहिँ एउटा त्यो एकदम चाहिँ प्रवृत्ति छ होइन। दोस्रो चाहिँ उहाँहरूले त्यो राजनैतिक बहस छलफल संवादमा उहाँहरूको रुचि छैन। उहाँहरू कसैको नि तपाईँले हेर्नुभयो भने त्यो रुचि नै राख्नुहुन्न। त्यसैले तपाईँ हामीले अहिले सुझाव दिएर के गर्ने है, उहाँहरूलाई त्यो के भन्छ एकदम कण्ठ पारिएको छ, 35 वर्षसम्म लुट्ने, अझ त्यो अब आमा कचहरी कति गाली खानु पर्ने हो होइन। त्यो ठाउँमा तपाईँले सुझाव दिएर तपाईँले विचारका कुरा गरेर के गर्नुहुन्छ? हामीले ती मान्छेहरूलाई अहिले भन्ने हो, त्यो आलोचनात्मक चेतसहितको समाजको क्रान्तिको पक्षमा, समाजको रूपान्तरणको पक्षमा लाग्ने मान्छेहरूलाई गलत कुराका सम्भावित कुराहरू बताउने त हो नि। त्यसैले तपाईँले अर्को चाहिँ यो जस्तै चाहिँ अब के हुन्छ त भन्यो भने राजसभाको चाहिँ वैचारिक धाराको कुरा गर्दा उहाँहरू के हो त होइन?
आफै क्लियर हुनु
उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको विचार के हो भन्यो भने हाम्रो संवैधानिक समाजवाद भन्नुभयो रविजीले एउटा उत्तर दिँदाखेरि। के हो संवैधानिक समाजवाद भने? समाजवाद भनेको समाजलाई केन्द्रित गरेर के समाज चाहिँ मुख्य विषयवस्तु हुन्छ भन्ने कुरा सामान्य चाहिँ राजनैतिक ज्ञान पनि छैन, के गर्ने क्या? नेपाली समाजमा गरिएका कामहरूलाई ठिक ढङ्गले लान नसकेको, राजनैतिक पार्टीहरूले चाहिँ गलत ढङ्गले चाहिँ चलाएको, विचारधारात्मक क्षेत्रमा चाहिँ हामी एकदम चाहिँ के भन्छ 15 वर्षसम्म हाम्रो कुनै काम नभएको, त्यो बिचमा समाज चाहिँ यथास्थितिमा रहँदैन जहिले पनि, कि समाज अगाडि जान्छ कि समाज पछाडि जान्छ।
पछाडि
अहिले समाज चाहिँ निरकुशतातर्फ अगाडि बढ्न खोज्ने र सामन्तवादको कोणबाट तपाईँले हेर्नुहुन्छ भने प्रधानमन्त्रीको चिन्तनको कोणबाट चाहिँ उहाँले चाहिँ बटुक राखेर जो तमासा गर्नुभयो त्यो सामन्तवादी क्रियाकलाप हो होइन।
त्यो भने पछाडि फर्किनु हो,
सामन्तवादको चाहिँ विचारधारा धर्म हो, त्यो धर्ममा आधारित शक्ति आधारित पूजापाठ गरेर शक्ति आर्जन गर्ने, त्यो जनताले हालेको त्यो अथाह मतसँग उहाँको कुनै सानो सरकारै देखिन्न। त्यसरी जाने समाज चाहिँ त्यसरी चाहिँ त्यो सामन्तवादलाई केन्द्रित गरेर प्रतिगामी दिशामा अग्रसर हुने कुरामा समाज गयो, तर प्रतिगामी दिशा चाहिँ अगाडि जानै सक्दैन। त्यो चाहिँ विभिन्न होइन संसारभरिको इतिहास हेर्दा त्यस्ता प्रयत्नहरू हुन्छन् होइन।
ढिलो चाँडो विघटन हुन्छ।
त्यस कारणले त त्यहाँ शक्ति र चाहिँ त्यहाँ चाहिँ बल प्रयोगको कुरा त त्यसमा आउने हो नि त। त्यसैले यी सबै पाटा पक्षबाट हेर्दाखेरि त्यो राजनैतिक शक्ति हो कि होइन भनेर हेर्दा त्यसको चाहिँ त्यो राजनैतिक शक्तिको सबैभन्दा पहिला चाहिँ त्यसको विचार के हो, त्यसको सङ्गठनिक कुरा के हो, त्यसका नेताहरू आदर्शवान हुन् कि होइनन्। तपाईँ व्यक्तिगत रूपमा चाहिँ हेर्ने हो भने उहाँहरूको चाहिँ जीवनशैली पद्धति सबै कुरा हेर्दा आदर्श मान्नुपर्ने खालको एकजनाको छ। अघि तपाईँलाई मैले भने प्रधानमन्त्रीको मैले चाहिँ स्ट्याटस हेरेँ भने तैँले के सिक्ने के सिकाउने भन्ने हुन्छ।
प्रधानमन्त्रीको चर्चा भएपछि आएको होइन, त्यो सबैलाई गाली गरेको, अमेरिका के, चीन के, रास्वपा के भनेर आफैले त्यो रास्वपा के भनेकोमा चाहिँ आफै त्यसको नेता बन्न मिल्छ? नैतिकताको कोणबाट हामीले जे बोल्छौँ त्यो बोलीमा त अडिन पऱ्यो नि। मलाई नाफा हुन्छ भने अहिले बोलेका कुरा होइन भन्न मिल्छ? मिल्दैन। त्यसैले यस्ता पाटा पक्षहरूसहित हेर्नुपर्छ। हेर्दाखेरि चाहिँ के हो त भन्दा पुराना राजनैतिक दलहरूले गरेनन्, त्यसकारणले यसले जे जे जनताप्रति गर्ने अपराध, जनताप्रति गर्ने अन्याय, जनताप्रति गर्ने शोषण चाहिँ यो जायज हुन्छ भन्ने कुरा चाहिँ मान्न सकिन्न। त्यसको लागि त सङ्घर्ष गर्नुको विकल्प छँदै छैन नि। त्यो त के रहन्छन् र त्यो थुनछेक धरपकडले अथवा ए हाम्रो त यस्तो छ भनेर धम्कीले चाहिँ यो दुनियाँमा मान्छे चाहिँ हो भनेर डराएर बस्छ र संसारमा मान्छेहरू डराएर बसेर कामेर बसेको इतिहासै होइन नि, बस्ने पनि छन्।
ठिक छ। ल, आज लगभग हामीले रास्वपाले सत्ता सम्हालेपछि नेपाली समाज र रास्वपाको कामको अलिअलि चर्चा गऱ्यौँ र यो कता जाँदैछ भन्ने एउटा दिशा पनि बारे पनि छलफल गऱ्यौँ। राजनीतिक संवाद आजको लागि यहीँ टुङ्ग्याउन चाहन्छु। मेयर साहब, यहाँहरूले हेरिरहनुहोला। नमस्कार, धन्यवाद।